एमसीसीको राष्ट्रिय हितको पक्षमा छ भने तपाईँ भन्न सक्नुहुन्छ?
लामो होला। होइन होइन, ए सर, ए सर, ए सर, किन थाहा छैन?
त्यसका धारा उपधाराहरू तपाईँलाई थाहा छ कि छैन? एमसीसीको
म एमसीसी पुरै अध्ययन गरेको छु। यसको विषयमा हामी फेरि पनि यही एमसीसी टपिक्समा म उहाँसँग राम्रैसँगले बहस गर्न चाहन्छु।
त्यसो भए नेपालको हेर्नु सुन्नुहोस्, नेपालको कानुनहरू अमेरिकाको एमसीसीसँग सम्झौतामा बाजिएमा त्यो नेपालको संविधानभन्दा माथि लागू हुनेछ भनेको छ।
ए सर, तपाईँहरूले कहाँ त्यसो भनेको छ?
त्यो नेपालको राष्ट्रियको हितको पक्षमा हो।
कहाँ भनेको छ? त्यो मात्रै हो र?
कहाँ भनेको छ म तपाईँलाई भनिदिउ धारा कति, तपाईँलाई म भनिदिउ धारा।
त्यो मात्रै हो र? धाराको कुरा छोडिदिनुहोस्, त्यो मात्रै हो र?
त्यस्तो चाहिँ जनतालाई भरम दिने कुराहरू हामीले छरेर हामीले बेकुफी बनाउनु जरुरी छैन।
तपाईँहरू होइन होइन, सुन्नुहोस् न, जब हेर्नुहोस्, यति लामो ट्रान्समिसन लाइन गाडी गुडाइरहेका छौँ,
हामी देशको चाहिँ विकासको पक्षमा छौँ, देशको समृद्धिको पक्षमा छौँ, देशको राष्ट्रियताको पक्षमा छौँ।
भने एमसीसी ठिक छ।
एमसीसी राष्ट्रिय हितको पक्षमा छ तपाईँ भन्न सक्नुहुन्छ?
होइन होइन, गलत कहाँनिर छ मलाई त्यति मात्र। अब यसको डिबेट धेरै लामो होला।
तपाईँ एमसीसीको राष्ट्रिय हितको पक्षमा छ भने तपाईँ भन्न सक्नुहुन्छ?
होइन होइन, भीमरावलले पार्टीको बैठक त बोलाउन सक्नुहुन्न नि, बोलाउने त पार्टी अध्यक्ष र महासचिवले नै हो नि, होइन?
होइन, सुन्नुहोस् सापकोटा, पार्टी अध्यक्षले कुनै पनि चाहिँ तपाईँको अरू उपाध्यक्षहरू केन्द्रीय सदस्यलाई नबोलाउने भन्ने हुन्छ?
त्यसकारण सूचना के प्रधानमन्त्री काम काममा भन्दै जानुपर्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज तानुक र टिभी टुडे एचडीको यो विशेष कार्यक्रम सार्वजनिक बहसमा हामी प्यानलमा रहेर पक्ष र विपक्षमा बहस गर्ने प्रयास अर्थात् प्यानलमा रहेर डिस्कस गर्ने गरिरहेका छौँ। र आज पनि हामी विशेष गरी पछिल्लो समयको यो राजनीतिलाई किन सही ट्र्याकमा ल्याउन राजनीतिक दलहरू असक्षम जस्तो देखिरहेको छ, यो बिग्रिएको या अलिकति चाहिँ गलत ट्र्याकमा गएको राजनीतिलाई के साँच्चीकै अहिलेका राजनीतिक दलहरूको फेलियरकै कारणले गर्दा हो या नेतृत्वको चाहिँ कमी कमजोरीले गर्दा? विशेष त अझ त्यसमा पनि हेर्ने हो भने खास गरी नेपालको यतिखेरको कम्युनिस्ट आन्दोलन र विशेष गरी हिजोको नेकपा माओवादी केन्द्र र एमाले बीचको चाहिँ एकता पुनर्जीवित भएसँगै अर्थात् उहाँहरूलाई चाहिँ अदालतले चाहिँ पुरानै अवस्थामा फर्काइसकेपछि यतिखेर नेकपा एमाले भित्र एउटा अन्तरसङ्घर्ष बडो पेचिलो रूपमा चलिरहेको अवस्था देख्न सकिन्छ। र नेकपा एमालेकै सरकार विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम गर्न नदिएको र आफूलाई पदबाट हटाउन खोज्दा जनताका बीचमा गरिएका कैयौँ प्रतिबद्धताहरू अधुरो हुने उहाँले भन्दै आउनु भएको छ। यस्तो परिस्थितिमा के साँच्चीकै नेकपा एमाले भित्रको यो घर झगडाको चुरो कुरो के हो, अर्थात् यसको समस्याको कारक को हो? यस विषयमा रहेर आज विशेष गरी कुराकानी गर्दैछौँ। र सम्भवतः लाग्छ पछिल्लो समय प्रधानमन्त्री यतिखेर सर्वदलीय बैठकसँगै देशमा एमसीसी जस्तो एउटा प्रोजेक्टलाई चाहिँ ल्याउन खोजिरहनु भएको छ, जो सामरिक महत्त्वका दृष्टिकोणले पनि बडो पेचिलो रूपमा हेरिएको छ। यी लगायतको विषय प्रसङ्ग र देशको खास गरी यो बदलिदो राजनीति अवस्थासँगै युवा पुस्ताका नेताहरूले यो राजनीतिलाई कसरी विश्लेषण गरिरहनु भएको छ र अब यो देश बन्ने सम्भावना छ या यस्तै अप्ठ्यारो अवस्थाबाट देशको राजनीति अगाडि बढ्ला, यी लगायतको विषय प्रसङ्गमा आज विशेष गरी कुराकानी गर्दैछौँ। हामीसँग प्यानलमा रहेर कुराकानीका निम्ति दुईजना बडो महत्त्वपूर्ण अतिथि आजको कार्यक्रममा हुनुहुन्छ। हामीसँग नेकपा एमालेकै दुईजना नेता हुनुहुन्छ, विशेषतः नेकपा एमालेकै युवा नेताहरू आज हुनुहुन्छ। र हामीसँग नेकपा एमाले संस्थापन पक्ष मानिएको प्रधानमन्त्री लाइनको एकजना युवा नेता हामीसँग हुनुहुन्छ, रामजी सापकोटा हुनुहुन्छ, युवा सङ्घको चाहिँ उपमहासचिव हुनुहुन्छ हामीसँग। र त्यसै गरी हामीसँग युवा नेता एवं माधव पक्षधर मानिने माधव कुमार नेपाल, झलनाथ खनालसम्म पक्षधर मानिने युवा नेता हामीसँग हुनुहुन्छ शङ्कर भण्डारी। उहाँहरू दुवैजनालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। नमस्ते यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आजको यो संयोग भन्ने कि अब यो परिस्थितिले सिर्जना गरेको यो भनौँ न एउटा बाध्यताले भन्दा रहरले भन्दा एउटा सिचुएसनले निम्त्याएको मात्रै तपाईँहरू अतिथि हुनुहुन्छ। म चाहन्छु सौहार्दपूर्ण रूपमा आफ्नो प्यानलमै रहेर आफ्नो समयमा आफ्नो विचार प्रस्तुत गर्नुहोस्। सर्वप्रथम म किरण के अरे खास गरी म रामजीतिर जान चाहन्छु। रामजीजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्दै विशेषतः नेकपा एमाले भित्र यतिखेर एउटा बडो शक्ति सङ्घर्ष जस्तो भन्ने कि एउटा यो एउटा इगोको लडाइँ भन्ने कि यसलाई पार्टीभित्र एउटा प्रतिष्ठाको लडाइँ भन्ने कि यसलाई के भन्ने, खास गरी नेकपा एमालेको यो विवाद एक किसिमको अन्तरसङ्घर्षलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
सुरुमा धन्यवाद तानुक सर, निकै महत्त्वपूर्ण कुरा सरले उठाउनुभयो। खास गरी हाम्रो पार्टी नेकपा एमालेको नवौँ महाधिवेशन पश्चात हालका सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको पार्टी अध्यक्षको रूपमा निर्वाचित भएर प्रतिनिधि आफ्ना पार्टीका प्रतिनिधिहरू मार्फत निर्वाचित भएर एउटा सिङ्गो नेकपा एमाले हामी बिचमा आएको थियो। तर अधिवेशनको भइसकेर केही समय आइसकेपछि त्यसमा पार्टी एकता अझ हाम्रो कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त रूपान्तरित र अझ शक्तिका साथ अगाडि बढाउने एउटा महत्त्वाकांक्षी भिजन र यो राष्ट्र निर्माणको भिजनमा लिएर यो राष्ट्र, यो मुलुक बनाउनु पर्छ। सधैँ यो पिछडिएको मुलुक बनाउनु हुँदैन, सधैँ विश्व समुदायले हेर्ने दृष्टिकोणमा नेपालकोलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भन्ने एउटा ब्रोड भिजन, फराकिलो भिजन राखेर सम्माननीय प्रधानमन्त्रीले पार्टी एकताको एउटा महान अभियान सिर्जना गर्नुभयो, अभियान चलाउनु भयो। त्यो पार्टी अभियान एउटा पवित्र उद्देश्यका साथ गरिएको अभियान थियो। त्यहाँ कुनै स्वार्थ राखेर म के हुन्छु, म कसरी अगाडि बढ्छु अथवा मेरो पोजिसन के हुन्छ भनेर कहिले पनि प्रधानमन्त्रीले सोचेर त्यो कुराहरू अगाडि बढाउनु भएको थिएन। तर पार्टी एकता भइसक्यो, मुलुकले फेरि निर्वाचनमा मय थियो, निर्वाचनमा जानु पर्यो। निर्वाचनमा तत्कालीन अवस्थाको नेकपा एमाले र तत्कालीन अवस्थाको नेकपा माओवादी केन्द्रबीच कार्यगत एकता हुँदै गएर कम्युनिस्ट आन्दोलनले अथवा नेपाली जनताले त्यो आन्दोलनलाई विश्वास गरेर पार्टीलाई एउटा सरकार सञ्चालनसम्मको म्यान्डेट दिएर, लगभग 2/3 सम्मको म्यान्डेट दिएर त्यो नेकपा एमालेको हिजोको छवि र नेकपा एमालेको क्रियाशीलता, नेकपा एमालेप्रतिको आम रूपमा जनताले गरेको विश्वासका आधारमा दिएको मत थियो, एउटा विश्वास थियो।
हो।
त्यो विश्वासलाई हाम्रा पार्टीका नेताहरूले आफ्ना निजी स्वार्थ, आफ्ना पदलोलुपता कुण्ठाहरूका बीचमा आफूलाई लिएर गएर केही जनतालाई भन्दा आफूलाई हिजो पाएका, आफूले गरिरहेका, आफू रहिरहेको अवस्थाको पोजिसन नपाउँदाखेरिको अवस्थालाई लिएर त्यसलाई विखण्डन गर्ने दिशातिर आफ्नै पार्टीभित्र, हिजोको नेकपा एमालेभित्र अथवा समग्र कम्युनिस्ट एकता बीचबाट केही कुण्ठा बोकेका, केही महत्वाकांक्षा बोकेका साथीहरूले, नेताहरूले यो बीचमा पार्टी एकता बिगार्ने, पार्टीको आन्दोलनलाई समाप्त पार्ने दिशातिर गइसकेपछि अहिलेको परिणाम निस्किएको हो। यो परिणाम पनि त्यति दुःखदायी परिणाम होइन, यो अपेक्षित परिणाम त होइन, तर यसबाट आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन। अब कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, फेरि एकीकृत आन्दोलन कसरी अगाडि बढाउने? बाटो त यात्रामा यात्रीहरू त सयौँ हुन्छन्, सबै यात्री गन्तव्यमा पुग्छन् पुग्दैनन् त्यो थाहा छैन, तर गन्तव्यमा पुग्ने यात्रीहरूको छनौट गरेर त्यसलाई सँगसँगै लिएर हिँड्नुपर्ने अहिलेको कम्युनिस्ट आन्दोलनको दायित्व छ।
रामजीजी, जस्तो यहाँनिर तपाईँले राख्नुभयो, खास गरी कम्युनिस्ट आन्दोलनको विषयलाई जोड्नुभयो, अदालतले फैसला नगर्नु पूर्वसम्म यो विषय त्यति धेरै पेचिलो थिएन। एउटा कित्ता चाहिँ क्लियर चाहिँ थियो, एउटा कदम प्रधानमन्त्रीले चाल्नु भएको थियो, त्यो कदमका विरुद्ध उहाँहरूको सङ्घर्ष जारी थियो। अदालतले त्यसलाई पनि पुनर्स्थापित गरिदियो र अर्कोतिर चाहिँ एकतालाई चाहिँ एउटा नयाँ एङ्गलबाट भनौँ या पूर्ववत अवस्थामा फर्काइदियो, अर्थात् पुनर्जीवित गरिदिएपछि यो अझ विशेष गरी नेकपा एमालेभित्र खास गरी माधव कुमार नेपाल, झलनाथ खनाल समूहका चाहिँ कैयौँ मागहरू थिए जसलाई चाहिँ व्यवस्था गरियो, कारवाही गरियो। तसर्थ आजको परिस्थिति सिर्जना गरियो भनेर भन्दा के हुन्छ? त्यो सही हुन्छ कि गलत हुन्छ?
यो गलत हो। आन्दोलनभित्र आफ्नो सरकारभित्र माग, आफ्नै पार्टीले माग राख्ने भनेको जनतासँग जोडिएका माग भए ती जायज माग हुन्थ्यो, जनता विकाससँग जोडिएका माग भए जायज हुन्थ्यो, जनसरकारसँग जोडिएका माग राखेको भए जायज हुन्थ्यो, अथवा सामाजिक सुरक्षाका कुराहरू गरेको भए जायज हुन्थ्यो। तर माग के राखियो? मेरो मान्छेले नियुक्ति पायो पाएन, मैले के पाएँ, मैले हिजोको अधिकार मैले जसरी भोगचलन गरिरहेको थिएँ आज मैले किन पाइनँ? यी कुराहरू जसले जनतासँग जोडिएकै छैनन्, आफू व्यक्ति केन्द्रितसँग, आफ्ना कार्यकर्तासँग अथवा आफ्ना नातागोतासँग जोडिएका मागहरूले जनतालाई के छुन्छ? जनतालाई छुने कुरा गर्नु पर्यो नि। मेरो क्षेत्रमा विकास भएन, मैले सामाजिक सरोकारका विषयहरू यहाँनिर हामी चुक्यो यो सरकार भनेर उठाउनु हो कि फलानुलाई नियुक्ति दियो मलाई नियुक्ति दिएन, अथवा मेरो मान्छेले नियुक्ति पाएन, अथवा मैले यो पाइनँ, होइन? यी कुराहरूले जनतासँग कहाँनिर जोडिन्छ र जायज कसरी भन्न सकिन्छ यी मुद्दा? र हजुरले अघि नै उठाउनु भयो एउटा विषय, सम्मानित सर्वोच्च अदालतले, सम्माननीय प्रधानमन्त्रीले संविधानमा व्यवस्था भइरहँदा पनि, किनभने संविधानको अन्यत्र जे लेखिए तापनि समय अगावै संसद भङ्ग भएको खण्डमा बाहेक 5 वर्षको भनिएको थियो। खैर सर्वोच्चले एउटा व्याख्या गरेर यसलाई आदेश दिइसकेपछि त्यो आदेश मान्नु नै पर्छ। सम्मानित सर्वोच्च अदालतले दिएका आदेशहरू हामीले मानेरै जाने हो। मानेर गइरहेको अवस्थामा पुनः पार्टी एकताको बिचमा हामीले पार्टी एकता गर्दा पनि हिजोको एमाले र हिजोको माओवादी केन्द्र बिचको एकता गर्दा हामीले कहीँ न कहीँ त्रुटि गरेका रहेछौँ। हाम्रो पार्टीको नाम, त्यसका गठनका प्रक्रियाहरू कहीँ न कहीँ त्रुटि गरिसकेपछि कोही अन्यायमा पर्नु हुँदैन भन्ने न्यायालयको एउटा सिद्धान्त हो। अन्यायमा परेकोले माग गरेर रिट हाल्यो, रिट उप छलफल गर्यो र तिमीहरूको यो प्रक्रिया पुगेन, प्रक्रिया पुर्याएर आऊ भन्यो। तर प्रक्रिया पुर्याएर आऊ भनिरहँदा हामीले त्यो उसले दिएको समय सीमाभित्र हामीले अर्को नाम दिन सकेनौँ।
हो।
त्यसकारण हाम्रा पार्टीहरू अलग अलग भएका हुन्। अलग अलग फेरि सम्पूर्ण रूपमा अलग अलग भएका होइन, पार्टी बिचको एउटा ध्रुवीकृत भएको हो।
त्यही त, त्यहाँनिर कारवाही नगरिदिएको भए या पूर्ववत अवस्थामा 2075 साल जेठ 2 गते फर्किदिएको भए आज नेकपा एमालेको यो हविगत या यो किसिमको यो समानान्तर कमिटी बनाउनु पर्ने, एकले अर्कोलाई देखि नसक्नुपर्ने, एकले अर्कोलाई चाहिँ यो भनौँ न आरोप र प्रत्यारोपमा उत्रिनु पर्ने अवस्था आउँथ्यो र रामजीजी?
पक्कै पनि तपाईँले भनेको जस्तै कारवाही नगरिदिएको भए हुन्थ्यो, तर कारवाही गर्नु किन पर्यो भन्ने कुरालाई खोज्नु पर्यो नि त।
हो
कारवाही त पार्टीभित्र कम्युनिस्ट आन्दोलन सखाप पार्ने, कम्युनिस्ट चरित्रमा नरहने र अन्यतिर आफ्ना कुराहरूलाई अन्यत्र पार्टीहरूसँग मिलेर यो सरकारलाई विघटनको दिशातिर लान खोज्ने, सरकार गिराउन खोज्ने, गैर राजनीतिक चरित्र गर्न खोज्ने, गैर संसदीय दलका बीचका चरित्रहरू गर्न खोजेपछि यो कारवाहीको प्रक्रिया अगाडि बढेको हो। तर कारवाही पनि पूर्ण कारवाही होइन नि त। यो त सच्चिनुहोस् है, तपाईँहरू आत्मआलोचना गर्नुहोस्, पार्टीभित्र आउनुहोस्, काम गर्नुहोस्, हिजोकै ठाउँमा रहेर काम गर्नुहोस्। महाधिवेशनमा जानु छ, अब पार्टीले नयाँ गति लिनु छ। 3 वर्ष हाम्रो समय पार्टी बिचको समयहरू सखाप भइसक्यो। यहाँ मेरो आदरणीय कमरेड,
त्यो कारवाहीले त झन् एकतालाई कमजोर पारेन। नेकपा एमालेको जुन सङ्गठन, जुन कार्यकर्ता आज हेर्नुहोस् त के हविगत भएको छ।
ओके, तपाईँले भनेको जस्तो पनि होइन, तल कार्यकर्ता उत्साहित पनि भएका छन् नि कतिपय ठाउँमा। कतिपय ठाउँमा तपाईँले भनेका समस्याहरू देखिन सक्छन्। नेताहरूमा यसो हेर्छौँ हामी, कति जनतासँग भिजेका नेताहरूले आज बोलिरहेका छन् त, कति जनतासँग भिजेका नेता अर्को अहिले पक्ष विपक्ष तपाईँले भन्नुभयो, म त त्यो पनि भन्न रुचाउँदिनँ। यो नेकपा एमाले हो। नेकपा एमाले भित्रको एउटा गुट चलाएर गुटगत दिशातिर, मनोदिशातिर कति मान्छे गएका छन्, कति जननिर्वाचित मान्छे गएका छन्, कति जनतासँग भिजेका मान्छे छन्, कति जनताले विश्वास गरेका मान्छे छन् त ती नेताहरू होइन, सम्मानित नेता हुन्, पार्टीप्रति योगदान छ उहाँहरूको, आउनुहोस् सँगै काम गरौँ भनिराख्नु भएछ सम्माननीय प्रधानमन्त्री लगायत सिङ्गो एमाले पङ्क्तिले, जनताले, शुभचिन्तकले, आफ्ना सङ्गठित सदस्यहरूले भनिरहेका छन् होइन। राष्ट्रियताको पक्षमा बोल्नुहोस् तपाईँहरू, जनजीविकाका पक्षमा बोल्नुहोस्, विकासका निर्माणका पक्षमा बोल्नुहोस् न।
प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष केपी शर्मा ओलीले जे गर्नुभयो ठिक गर्नुभयो?
गलत त मलाई लाग्दैन।
शङ्करजी, अब यही प्रश्न मैले तपाईँलाई राखेँ।
हजुर
आज नेकपा एमालेको यो झगडा भन्ने कि एक किसिमको यो अन्तरसङ्घर्ष जारी रहेको अवस्था छ। बाहिर हेर्दा सुन्दा हामीलाई पनि के लाग्छ भने एउटा इतिहास बोकेको पार्टी आज यस परिस्थिति र यो घटनाक्रम र इतिहासको एउटा कालखण्डमा आइरहँदा बडो दुःखद कन्डिसनमा पुगेको जस्तो देखिन्छ। तपाईँलाई लाग्छ त्यस्तो कि नेकपा एमाले फुटको सङ्घार विभाजनको एउटा डिलमै पुगेको लाग्छ कि लाग्दैन?
हो, तपाईँले भने जस्तै हामी असाध्यै अहिले दुःखद घडीमा छौँ। म आज मेरो आफ्नै पार्टी अध्यक्षको, आफ्नै प्रधानमन्त्रीको, आफ्नै पार्टीको विरुद्धमा बोल्नुपर्ने बाध्यता म माथि आइपरेको छ।
हो।
किन आइपरेको छ भने तपाईँहरूलाई थाहा छ, हामी अलि पहिलेदेखि जाने हो भने तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र जब दुईटा पार्टीको चुनावी तालमेल र त्यसपछि पार्टीको एकीकरण भइसकेपछि जुन बिचैमा 3 वर्ष पुग्दा नपुग्दै हाम्रो पार्टी एकीकरण त हुन सकेन, पार्टी विभाजनको सङ्घारमा पुग्यो। यो यतातिर ल्याउनका लागि त धेरै नेताहरूले त्यहाँ चाहिँ तपाईँको खेलेको अवस्था छ नि। त्यसैले चाहिँ तपाईँको दुइटै पार्टी त विभाजन भयो, अदालतको एउटा आदेश मानिसकेपछि हामी अलग गयौँ, तर त्यो अदालतको आदेश ल्याउने एउटा परिवेश सिर्जना गर्ने पनि त नेताहरू थिए, हाम्रै पार्टीका आदरणीय अध्यक्षहरू हुनुहुन्थ्यो, अध्यक्ष लगायत अरू नेताहरू। त्यो भइसकेपछि पनि आफआफ्नो बाटोमा फर्किसकेपछि तत्कालीन एमाले र माओवादी अलग भइसकेपछि तत्कालीन एमाले पार्टीलाई सङ्लो रूपमा अगाडि लिन पर्छ कि पर्दैन? त्यसको भूमिका हाम्रो पार्टी अध्यक्ष आदरणीय प्रधानमन्त्री अथवा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले गर्नुपर्छ कि पर्दैन? फागुन 23 गतेको अदालतको निर्णयपछि फागुन 28 गते हतार हतारमा कथित केन्द्रीय कमिटीको नाममा बैठक बसेर त्यहाँ चाहिँ तपाईँको माधव पक्ष, झलनाथ पक्ष कुनै पनि नेताहरूलाई जानकारी नदिकन त्यो कथित केन्द्रीय कमिटीको बैठकबाट कारवाही गर्ने भनेको नेकपा एमालेलाई टुक्राउने खेल हो कि होइन? 100% टुक्राउने खेल हो नि त। किनभनेदेखि यदि टुक्राउने खेल होइन भने त्यही माधव पक्ष, झलनाथ पक्ष अथवा सबै त्यो पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूलाई जानकारी गराइन्थ्यो। त्यहाँ त ओली कोटरीभित्रका आफ्ना गुटका नेताहरूलाई मात्र बोलाएर 23-24 जना माओवादीबाट प्रवेश गरेका नेताहरूलाई एकैचोटि पार्टीमा प्रवेश गराई र विभिन्न चाहिँ तपाईँको प्रदेशका जिम्मेवारीहरू हेरफेर गर्ने, विभिन्न विभागीयहरू हेरफेर गर्ने र जुन नवौं महाधिवेशनबाट दिएको म्यान्डेट हो नि, त्यो म्यान्डेटको विरुद्धमा चाहिँ तपाईँको अध्यक्ष र महासचिव राखेर अरू सम्पूर्ण पदहरू खारेज गरेर महाधिवेशन आयोजक कमिटी बनाउने भनेको कुरा त्यो कुन चाहिँ विधि विधान, कुन नियम कानुनमा छ? नेकपा एमालेको नवौं महाधिवेशनको कुन विधानमा छ? म त्यसैले म के आग्रह गर्न चाहन्छु भने पार्टी अध्यक्षले जसरी नेकपा तत्कालीन माओवादी केन्द्रलाई त धपाउनु भयो, त्यसै गरी अहिलेको माधव पक्ष, झलनाथ पक्षका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई धपाउनु भएको छ। म तपाईँलाई जानकारी गरौँ, नेपालका सबै 7वटा प्रदेशमा प्रदेश इन्चार्जहरू फेरिएका छन्, प्रदेशका तपाईँको संयोजक सहसंयोजकहरू सबै फेरिएका छन्। 77वटा जिल्लामा ओली कोटरीका गुटका मान्छेहरू नियुक्ति भएका छन्। सबै चाहिँ तपाईँको महाधिवेशनबाट जितेर आएका त्यहाँका अध्यक्ष, उपाध्यक्ष, सचिव सबैलाई हटाइएको छ। यहाँ त चाहिँ तपाईँको माधव नेपाल, झलनाथ खनाल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई मात्रै कारवाही गरिएको होइन, हामी सबैलाई कारवाही भएको कारणले ओलीजीले, हाम्रो पार्टीको अध्यक्षज्यूले सम्पूर्ण आफ्नो गुटलाई 77वटा जिल्लामा नियुक्ति गर्नुभएको छ, 7वटा प्रदेशमा नियुक्ति गर्नुभएको छ। भने
तपाईँहरूलाई एउटा प्रश्न आरोप लाग्ने गर्छ, यो अब कति स्वाभाविक होला, यसको थप विश्लेषण त सापकोटाजीले गर्नुहुनेछ। अहिले पनि हिजोको पूर्ववत अवस्थामा रहेको नेकपा एमालेलाई सिद्ध्याउन, पार्टीको नेतृत्वप्रति चाहिँ प्रहार गर्न र सङ्गठनको एकताको विरुद्धमा चाहिँ घेराबन्दी र एउटा एक किसिमको चाहिँ तपाईँहरूलाई ग्रुपिजम गरेको कारणले गर्दा पार्टीको नेतृत्वप्रतिको प्रहारलाई आज सङ्गठनको हित विपरीत, पार्टीका नीति विपरीत गएको कारणले गर्दा अनुशासनको कारवाही गर्ने कि नगर्ने, त्यो कारवाही स्वाभाविक हो कि होइन?
नवराजजी, अलिकति पहिलाको कुरा हेर्ने हो भने तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले भित्र यो पार्टी एकीकरण गर्ने को हो?
हो।
यो पार्टी एकीकरण गर्ने भनेको कमरेड केपी ओली र कमरेड प्रचण्ड हुन्। किन पार्टी एकीकरण गरियो? कसलाई सोधेर पार्टी एकीकरण गरियो? किन चाहिँ पार्टीको विभाजन गरियो? हामीले त्यसको समीक्षा गर्न जरुरी छ। के चाहिँ तपाईँको माधव नेपाल, झलनाथ खनाल, भीम रावलहरूलाई सोधेर एकीकरण गरिएको हो? कमरेड केपी ओलीले आफै चाहिँ खुसी भएर अब चाहिँ तत्कालीन माओवादी केन्द्रलाई लिएर 2/3 बहुमत लिएर म देशको 5 वर्ष प्रधानमन्त्री हुने भनेर एउटा झुक्क्याउने दृष्टिकोणबाट, तपाईँहरूलाई थाहा छ नि, पहिला 2.5 वर्ष 2.5 वर्ष भनेर सहमति गरियो, पछि 2.5 वर्ष पनि होइन भनेर प्रचण्डलाई गलाउँदै गलाउँदै ल्याएर त्यसपछि 5 वर्ष आफू गर्दाखेरि पनि फेरि पनि तत्कालीन चाहिँ तपाईँको माओवादीका नेकपाका दुईटै अध्यक्ष द्वय प्रचण्ड र ओली मिलेका थिए। उहाँहरू मिल्ने बित्तिकै सबै ठिक हुने, उहाँहरू नमिल्ने बित्तिकै सबै बेठिक हुने भन्ने होइन। अरू चाहिँ माधव कामरेड, झलनाथ कमरेड त एक्लै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ तपाईँको Madhav comrade, Jhalnath comrade, Bamdev comrade लगायत प्रचण्ड कमरेड एक हुनुभयो र पार्टीभित्र एउटा अन्तरसङ्घर्ष चर्क्यो। अन्तरसङ्घर्ष चर्किसकेपछि हरेक पार्टीहरूमा, नेपालका सबै राजनीतिक पार्टीहरूमा अन्तरसङ्घर्षहरू चर्कन्छन्, तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसलाई सुदृढ गर्दै लैजानुपर्छ। त्यो हिसाबबाट हेर्ने हो भने कमरेड केपी ओलीसँग त्यहाँ चाहिँ माधव कमरेड, झलनाथ कमरेडको दूरी बढेको हो। तर जब अदालतले एउटा निर्णय गरिसकेपछि दूरी बढ्न त कहाँ, बैठकको मिटिङ पनि बस्न पाएन नि त। यो कति ठुलो अन्याय हो। नेकपा एमाले भनेको के कमरेड केपी ओलीको मात्रै पार्टी हो त? के माधव नेपाल, झलनाथ खनालको कुनै लगानी, त्याग, तपस्या र बलिदानी छैन त? जो देशका प्रधानमन्त्री भए, जो नेपालको कम्युनिस्ट आन्दोलनलाई यत्रो लामो समयसम्म चाहिँ तपाईँको एउटा नेतृत्व गरेर ल्याएर आए, तपाईँलाई थाहा छ माधव नेपालले 15-15 वर्षसम्म गर्नुभयो, झलनाथ खनालले लामो समयसम्म गर्नुभयो, त्यत्रो चाहिँ तपाईँको भीमरावल पार्टीको नवौँ महाधिवेशनबाट सबैभन्दा बढी भोट ल्याएर जितेर आउनुभएको। अहिले मैले सुन्ने गर्छु कहिलेकाहीँ हाम्रो सम्माननीय प्रधानमन्त्रीको अन्तर्वार्ता, म त जितेर आएको अध्यक्ष हुँ नि अरे, अनि अरू के हारेर आएका उपाध्यक्षहरू हुन् त? भीमरावल के हारेर आएको उपाध्यक्ष हुन् त? उहाँ त सबैभन्दा बढी भोट ल्याएर आएको उपाध्यक्ष हुन्। त्यसैले यी सबै नेताहरूलाई देशभरिको माधव नेपाल, झलनाथ पक्षमा लाग्ने यो कुरा ठिक हो, यो सिद्धान्त ठिक हो, यो विचार ठिक हो, यिनीहरूका नीति कार्यक्रमहरू ठिक हुन् भन्ने सबै नेता कार्यकर्ताहरूलाई बाइपास गरेर आफ्नो लाइनका र आफ्ना वरिपरिका नेता कार्यकर्ताहरूलाई मात्रै जिम्मा दिएर नेकपा एमाले
तपाईँहरूलाई त बैठकमा बोलाएको थियो नि त बालुवाटार, तपाईँहरू नजाने, भाग्ने, अनि यो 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 अहिलेको नाटक चाहिँ के हो भन्नुहोस् त?
कसले भन्यो तपाईँलाई फागुन 28 गतेको
पार्टीको एकताको लागि हो भने पार्टीभित्र जाने कि बाहिर जाने त?
बैठकको निर्णयमा हामीलाई कसले बोलायो भनेर भन्नुहुन्छ? कुनै एकजना माधव नेपाल झलनाथ पक्षको केन्द्रीय कमिटीको सदस्यलाई कसैलाई पनि जानकारी छैन। त्यो हामीले के भनिरहेका छौँ भने आज जुन यो हामी विवाद यो रोस्टरमा आएर हामी गर्दैछौँ नि, हामी अहिले पनि भन्न चाहन्छौँ, हामी अहिले पनि आग्रह गर्न चाहन्छौँ, माधव नेपाल झलनाथ पक्षको सम्पूर्ण टिमको तर्फबाट म आग्रह गर्न चाहन्छु कि फागुन 28 गतेको निर्णयमा फर्काउन, हामी अदालतको आदेशलाई मानौँ न। सर्वोच्च अदालतले के आदेश दिएको हो भने आफआफ्नो पार्टी आफआफ्नोतिर जाऊ भनेको, त्यो जे जे जिम्मा थियो पहिला त्यतै अनुसार जाऊ भनेको।
पार्टी अध्यक्ष महासचिवहरूले निर्णय लिन सक्दैन, कमिटीले बैठक गरेर कारवाही गर्न सक्दैन।
त्यहाँ माधव नेपाल झलनाथ लगायत उहाँहरूको सिङ्गो,
नेकपा एमालेको निर्णय मान्ने कि नमान्ने तपाईँहरू?
तपाईँलाई नवराजजी म तपाईँलाई उदाहरण दिउँ, जस्तै तपाईँको टेलिभिजनमा दुईजना सेयर होल्डर हुनुहुन्छ, दुईजना सेयर होल्डर भयो भने तपाईँको फ्याँक आयो भने त्यो वार्ता गर्ने कि नगर्ने, त्यो छलफल गर्ने कि नगर्ने? फागुन 23 गतेको अदालतले आदेश दिएपछि फागुन 28 गते,
यो कुरा है पार्टीभित्रको होइन, एकैछिन म फेरि भनौँला,
ठिक छ।
ओके
पार्टी र कम्पनी एउटै होइन र दुई पक्ष भन्ने होइन। उहाँले भन्नुभएको छ नि माधव झलनाथ पक्ष होइन, एमाले पक्ष भएर बोलाउन हामी होइन, बोलाइएको एमालेलाई बोलाइयो कि बोलाइएन, कुरा
हो हो
सापकोटाजी,
त्यहाँनिर हो। पक्ष विपक्षका नौ महाधिवेशनबाट तपाईँले भनेकै जस्तै सबै केन्द्रीय सदस्यहरू निर्वाचित भएर आउनुभएको हो, किनभने पार्टी प्यानल वाइज छुटिएको थियो। तर आइसकेपछि सम्मान्य प्रधानमन्त्री केपी ओलीले नै हो, हिजो चुनाव लड्दा ब्यालेटमा हामी जसरी आए पनि अब हाम्रो बिचमा गुटहरू छैन है, यो सिङ्गो एमाले हो भन्नुभएको छ।
हो।
सबै नेताहरूले सहमति गर्नुभएको छ, एमाले पार्टी हो, यहाँ समूहगत होइन, यो कुनै समूहबाट एउटाको सेयर होल्डर अर्कोको सेयर होल्डरबाट बनेको पार्टी होइन। र पार्टीभित्र गुटगत, अघि नै उहाँले जसरी आफूलाई चाहिँ म झलनाथ माधव नेपालको समूहको भन्नुहुन्छ नि, म हिजो माधव कंवरलाई पनि म उत्तिकै सम्मान गर्थेँ, तर जब पार्टीले अनुशासनको कारवाही गर्यो, जुन दिनसम्म उहाँको कारवाही फुकुवा हुँदैन मैले उहाँलाई नेता मान्न सकिनँ। जुन दिन पार्टीले कारवाही फुकुवा गरेर आउँछ नि, उहाँ मेरो पार्टीको फेरि पनि नेता हो।
तर यो पूर्वाग्रही हुनुभयो प्रधानमन्त्री रिस साध्न हिजो आफू विरुद्ध गरिएका चाहिँ प्रपञ्चको प्रहार चाहिँ यतिखेर मौकामा उहाँले हान्नुभएको भन्छन् नि मान्छेहरूले।
यो गलत कुरा हो, यो एकदम एकदमै यो प्रोपोगान्डा हो। होइन होइन, यो एकदमै प्रोपोगान्डा हो। हामी इतिहासलाई हेरौँ, हामी होइन होइन उहाँहरूले
उहाँहरूको बुझाइ त्यही छ, उहाँहरूको बुझाइ नै त्यही छ।
सापकोटाजीको कुरा मैले यहाँनिर क्रस गरेँ।
बुझ्नुपर्छ, होइन होइन उहाँहरूले बुझ्नुपर्छ।
यहाँ सुन्नुहोस् सापकोटाजी, मैले तपाईँसँग टाइम लिएँ, प्लिज तपाईँ एकैछिन।
ठिक छ, प्लिज प्लिज प्लिज।
पार्टीको चाहिँ केन्द्रीय उपाध्यक्षहरू, उपमहासचिवहरू, पार्टीको केन्द्रीय सदस्यहरूलाई फागुन 28 गतेको मिटिङमा नबोलाउने कुन तपाईँको विधानमा छ भन्नुहोस्?
होइन होइन, तपाईँको अघि नै पार्टी विधानको कुरा गर्नुभयो।
त्यहाँ पक्ष र विपक्षको कुरा होइन। केन्द्रीय अध्यक्ष कमरेड केपी ओली हुनुभयो, उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली किन बोलाइएनन्?
सुन्नुहोस् सुन्नुहोस्, पार्टी विधानकै कुरा गर्ने हो भने पार्टी सुन्नुहोस् सुन्नुहोस्, पार्टी विधानकै कुरा गर्ने हो भने पार्टी सञ्चालनका प्रक्रिया पद्धतिहरू छन्।
होइन, वामदेव गौतमलाई किन बोलाइएन?
हो
पार्टी सञ्चालन, पार्टीलाई गतिशील बनाउनका लागि, एउटा विधान सङ्गत पार्टी चलाउनका लागि अध्यक्षका महासचिवका केही अन्य पदाधिकारीको भन्दा केही बढी विशिष्ट प्रकृतिका अधिकारहरू छन् नि, त्यो त हामी स्वीकार्न सक्छौँ।
हो।
अधिकार हुने बित्तिकै
त्यसकारण भीमरावलले पार्टीको बैठक त बोलाउन सक्नुहुन्न नि, बोलाउने त पार्टी अध्यक्ष र महासचिवले नै हो नि, होइन?
होइन। सुन्नुहोस् सापकोटा, पार्टी अध्यक्षले कुनै पनि चाहिँ तपाईँको अरू उपाध्यक्षहरू, केन्द्रीय सदस्यहरूलाई नबोलाउने भन्ने हुन्छ?
त्यसकारण सूचना के प्रधानमन्त्री कान कानमा भन्दै जानुपर्छ र? कतिपय बैठकका उहाँले भन्नुभएको छ, मिडियालाई साक्षी राखेर भन्नुभएको छ, आम जनतालाई साक्षी राखेर भन्नुभएको छ, सार्वजनिक रूपमा अपिल गर्नुभएको छ, आउनुहोस् बैठकमा आउनुहोस् भन्दा नआउने, बैठकमा आउन छोडेर अन्यत्रै आफ्ना भान्सा पकाउन जाने, सल्लाह गर्ने, सल्लाहकार अरू नै बनाउने, अनि त्यसपछि यो त चाहिँ तपाईँको लक्षागृहमा आगो लगाउन आए जस्तो गरी कर्णालीमा देखिहालियो होइन? महाभारतमा हामी देख्छौँ नि, पाण्डवहरूलाई लक्षागृहमा आगो लगाइदिएपछि सबै सखाप हुन्छ झैँ गरेर कर्णालीमा गरिएन। त्यो त देखियो नि, उद्देश्य त आज आएर प्रकट भएको छ नि।
तपाईँहरू एमाले विरुद्ध यति धेरै खनिनु किन भयो भन्नुहोस् त?
मलाई सापकोटाजी यस्तो तर्क
तपाईँलाई प्रधानमन्त्रीलाई चार चार पटक कारवाही गर्नुभयो, किन गर्नुभयो? यदि एकताको लागि हुन्थ्यो भने उहाँलाई बचाउनु पर्थेन?
नवराजजी, मलाई यस्तो तर्क सुन्यो भने लाज लागेर आउँछ, हाँसो लागेर आउँछ।
होइन, तर्क गरौँ न, तर्क
मैले बाध्य भएर भन्ने पर्छ।
गरौँ न त,
गरौँ,
म
तर्क गरौँ।
तर्क गरौँ न।
तपाईँको कुरा सुन्दै गर्दा म सुनिरहेको छु, तपाईँले बोल्दै गर्दा मेरो तर्क तपाईँ सुनिदिनुहोस् प्लिज। मैले भन्न खोजेको के हो भने, ठिक छ, फागुन 28 गतेको केन्द्रीय कमिटीको बैठक अध्यक्षले डाक्ने हो, महासचिवले डाक्ने हो, ओके।
हो हो,
तर त्यो केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई डाक्ने हो कि आफ्ना गुटका आफ्ना कोटरीकालाई मात्रै डाक्ने हो?
होइन, यसको तपाईँको कोटरीमा डाके अर्कोमा डाकेनन् भने कोटरीमा सुन्नुहोस् न, त्यसो भए त्यही बैठकले विष्णु पौडेललाई उपमहासचिवमा झारेको होइन र?
त्यसैले मेरो भनाइ के हो भने, तपाईँ प्लिज
आफ्नै पक्षलाई त महासचिवको बनाउनु पर्थ्यो होला नि त। त्यही बैठकले अर्को उपाध्यक्षले चाहिँ हटाएको होइन र? त्यही बैठकले सचिवहरूको पद उ गरेको होइन र? त्यसकारण कुरा के हो भने कुन चाहिँ पक्षकोलाई बोलायो, कुन चाहिँ होइन, त्यस पछाडिको बैठकले उहाँहरू पहिलो बैठकमा उहाँहरू सहभागी हुनु भएन, 28 गतिको 28 गतिको बैठकमा उहाँहरू सहभागी नहुनु भएको, सूचना नपुगेको भन्ने होइन।
कुन बैठकले हटाएको, कुन बैठकले चाहिँ तपाईँको उपमहासचिवले हटाएको? फागुन 28 गतेको बैठकको कुरा गर्दैछु म। यस्तो तथ्य, यस्तो गलत कुरा चाहिँ तपाईँको जनताका बिचमा लिन
के हुन्छ सूचना? तपाईँलाई यहाँ ल्याएर मैले सूचना कसरी देखाउँ? होइन होइन,
म्यासेज गयो होला, फोन गयो होला।
होइन। यो तपाईँ प्रमाणसहित भनिदिनुहोस्।
तपाईँलाई ल भन्नुहोस्, त्यसो भए पक्ष विपक्षमा जान्छ। भीम रावललाई गएको सूचना के महासचिव त्यतिखेरको तत्कालीन महासचिव विष्णु पौडेललाई गएको थिएन?
होइन होइन, तपाईँ यस्तो गलत तथ्यहरू हामीले मिडियाका बिचमा यस्तो गलत तथ्य यो मजै भयो।
प्रदीप गेवालीलाई गएको सूचना योगेश भट्टराईलाई गएको थिएन होला? प्रदीप गेवाली जान हुने, योगेश भट्टराई जान नहुने किन? त्यो बैठकमा प्रदीप गेवाली जान हुने, योगेश भट्टराई किन जान नहुने?
यस्तो पहिलो कुरा गोप्य रूपमा बालुवाटारमा बोलाएर
मलाई एउटा जवाब दिनु। होइन, वामदेव जान हुने, भीम रावल किन जान नहुने?
कहिले फागुन 28मा वामदेव कहाँ जानुभयो?
जुनैसुकै बैठकमा 28को न कुरा मात्रै होइन नि, 28को मात्रै, 28को बैठकमा पनि एक पक्षीय भन्ने होइन।
फागुन 28मा टेक्नुपर्छ यहाँ पहिला। फागुन 28मा तपाईँको 23-24 जना माओवादी नेताहरूलाई लिएर तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु।
सुन्नु, सिङ्गो एमालेको केन्द्रीय कमिटीलाई बोलाइएको हो त्यो होइन, प्लिज।
अष्टलक्ष्मी शाक्य जस्तो नेकपा एमालेमा लामो त्याग तपस्या र बलिदानी गरेको एउटा चाहिँ अष्टलक्ष्मी शाक्यलाई हटाएर नेकपा एमालेको इन्चार्ज बादललाई बनाउन सुहाउँछ कि सुहाउँदैन?
किन बादल यो पार्टी होइन होइन, सुन्नु सुन्नु सुन्नुहोस्, लामो समय होइन,
पार्टीको सदस्य नलिँदै। त्यसपछि लामो समय चाहिँ तपाईँको लेखराज भट्ट भीमरावले सुदूरपश्चिममा डाँडा काँडा कुना कान्द्रा नेपाली काङ्ग्रेसलाई तह लाउनको लागि कानमा झोला बोकेर हरियो भटमास खाएर कुदेको भीमरावलाई हटाएर लेखराज भट्टलाई नेकपा एमालेको इन्चार्ज बनाउन सुहाउँछ कि सुहाउँदैन? त्यसैले चाहिँ तपाईँको टोपबहादुर रायमाझीलाई चाहिँ तपाईँको इन्चार्ज बनाउन सुहाउँछ कि सुहाउँदैन?
सुन्नुहोस् कुरा, त्यति मात्रै होइन, योगदानको कुरा भीमरावलले गर्नु भएको छ, त्यसको मतलब अर्कोले गरेको छैन भन्ने होइन नि त।
त्यसैले सुन्नुहोस्, यस्तो गलत तर्क, यस्तो जनतालाई भरम छर्ने तर्क गर्दा त्यो तपाईँ हामीमा पनि क्वेसन मार्क आउन चाहन्छ।
होइन होइन सर, सुन्नुहोस् न, ए शङ्कर सर, कुरा के हो भने एकदमै सत्यमै जाउँ न त, सत्यमै जाउँ।
त्यसैले म के भन्न चाहन्छु भने नवराजजी, हामीले जेन्टल तर्क र सत्य तथ्य तर्कमा गर्नुपर्छ। ल, तपाईँको फागुन 28 गते केन्द्रीय कमिटीको बैठकमा किन चाहिँ माधव पक्ष झलनाथ पक्षलाई जानकारी गराइएन? किन खबर गरिएन? किन चाहिँ तपाईँको किन त्यो समूहले बहिष्कार गरेको होइन नि?
त्यो कुरा तपाईँ पक्ष नभन्नुहोस् न, अहिले पनि तपाईँ पक्षमै जाने हुनुहुन्छ के?
किन पक्ष भनेको के हो? हे सुन्नुहोस्, हरेक पार्टीमा हरेक राजनीतिक दलमा आफ्ना चाहिँ विचार समूह होइन,
पक्ष के हो? पक्ष के हो? विचार समूह होला, एउटा अन्तरसङ्घर्ष होला, पार्टी पक्ष विपक्ष भनेको के हो?
त्यो एउटा लिडरहरूको
यो पार्टीभित्रको जब पक्ष विपक्ष आउँछ नि, यहीँनिर उद्देश्य क्लियर हुन्छ क्या, हामी कुन लक्ष्य साथ अगाडि बढ्दैछौँ भन्ने
होइन। पार्टीमा समस्या आइसकेपछि क्लाइमेक्स सुरु हुन्छ। क्लाइमेक्स सुरु भएपछि त्यहाँ पछि हुन्छ। केपी ओली भनेको अहिले पो पार्टीको अध्यक्ष हुनुभयो त, हिजो पार्टीको अध्यक्ष नहुँदाखेरि उहाँको त देशैभरि गुट थियो, किन त्यो थिएन?
होइन। त्यो त्यहाँ पक्ष थियो त गुट, त्यस्तो कुरा नगर्नु। के होइन होइन, उहाँले के, उहाँले पार्टी महासचिव होइन होइन होइन, तपाईँले गलत कुरा गर्नुभएको छ।
गुटै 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 थियो। उहाँ गुट चलाउनलाई त माहेर भएको होइन। भ्रष्टाचार 70 काण्ड गरे पनि उहाँ छानबिन नहुने, अरू विभिन्न काण्डमा पनि छानबिन नहुने।
होइन होइन, त्यसकारण उहाँले महासचिव माधव नेपाललाई मान्नु भएको थिएन, महासचिव माधव नेपाललाई मान्नु भएको थिएन के पार्टी अध्यक्ष प्रचण्ड मान्न जानुभएको थियो उहाँ?
त्यसैले यो सुन्नुहोस्, किन गलत कुरा, किन कहाँ मान्नुभयो? बालुवाटारमा म जाँदै जाँदैन भने कति बस्नुभयो? त्यसैले यस्तो कुतर्क गरेर बोलेर जित्न यो त्यति उचित राम्रो हुँदैन होइन।
होइन होइन, जब सुन्नुहोस् न कुरा, माधव नेपाल यो पार्टीको महासचिव हुँदाखेरि के पार्टीमा अध्यक्ष उहाँले प्रचण्ड मान्नु भएको थियो?
हामी अलि सत्य तथ्य तर्कसहित जाउँ, अगाडि जाउँ नवराजजी।
तर आज नेकपा एमालेको पार्टी अध्यक्ष केपी ओली हुँदा तपाईँले भनेका गुटगत गर्ने जो जो व्यक्तिको नाम लिनुभयो समूह भनेर, ती समूहले पार्टी अध्यक्ष कसलाई मानिरहेछन् त?
अहिले हेर्ने हो भने शङ्करजी, जस्तो रामजीहरूले भन्नु भएको छ, तपाईँहरू प्रचण्डसँग मिलेर केपी ओलीलाई पार्टी अध्यक्ष र तपाईँ प्रधानमन्त्रीबाट हटाउनु खोजेको होइन त?
माधव नेपाललाई मानिरहेछ।
त्यो हिस्ट्री भनेको नेकपा एक हुँदाखेरि हो। नेकपा पार्टी सुन्नुहोस् न, नेकपा पार्टी चाहिँ
त्यही त यसको बिउ निस्क्यो नि त। तपाईँहरूलाई 19 पृष्ठ लामो ल्याउनु भयो, त्यसमा पार्टीकै नेतालाई, आफ्नै पार्टीको नेता पूर्व एमालेको नेतामाथि तपाईँहरू प्रहार गरेको होइन?
अनि त्यति बेला केपी ओली र प्रचण्ड मिलेर माधव नेपाललाई साइड लागेको होइन त? नेकपा हुँदाखेरि झलनाथलाई साइड लागेको होइन त? कहिले झलनाथको फुली माथि लाउने, कहिले माधव नेपालको तल झार्ने, कहिले माधव नेपालको माथि लाउने गरेको होइन त? त्यो नेकपा हुँदाखेरिको इतिहास हो। नेकपा हुँदाखेरि के भएको थियो भने कहिले चाहिँ प्रचण्ड र ओली मिल्थे, अरूलाई हिर्काउँथे, कहिले चाहिँ तपाईँको प्रचण्ड माधव र झलनाथ मिल्थे, ओलीलाई हिर्काउँथे। त्यो त्यहाँ चाहिँ तपाईँको दोहोरी चलेकै थियो। तर अहिले पछिल्लो चरण आइसकेपछि के हो भने हामीले सम्मानित अदालतको आदेश मान्ने हो भने, निर्णय मान्ने हो भने आफ्नो पार्टीको नौ महाधिवेशनबाट जितेर आएको तलदेखि वार्डदेखि माथिसम्म होइन, त्यो प्रक्रियामा जाऊ भनेको हो नि त अदालतले। त्यहाँ भएको सबै चिज एउटा पक्षलाई हटाइदेऊ, सिद्ध्याइदेऊ, अर्को पक्षलाई चाहिँ जिम्मेवारी जिम्मेवारी देऊ भनेर
पार्टीले अनुशासनको कारवाही गर्न पाउने कि नपाउने अघि पनि मैले सोधिरहेको थिएँ।
पाउने। तर पार्टीको अनुशासनको कारवाही, अनुशासन कुन धारामा कुन उपधारामा के कारणले उल्लङ्घन गरियो होइन, त्यो अनि चाहिँ तपाईँको माधव नेपाल
पार्टीको अनुशासन, पार्टीको हित, एकताको विरुद्धमा नेतृत्वमाथिको प्रहार, यी लगायतको आरोप त लाग्यो नि त। सङ्गठनको आरोपकै आधारमा तपाईँहरूलाई 6 महिनाका लागि पार्टीबाट निष्कासन।
जसले 77वटा जिल्लामा आफ्ना गुटका मान्छेहरूलाई भर्ती गर्छ, नौ महाधिवेशनको पार्टीको विधानलाई उल्लङ्घन गर्छ, जसले 7वटा प्रदेशका सबै नेताहरूलाई जिम्मेवारी बिहान बन्छ, माधव नेपाल जस्तो एउटा विदेश विभाग प्रमुख भएको नेतालाई हटाएर राजन भट्टराईलाई ल्याइन्छ, उहाँले चाहिँ पार्टीको अनुशासन मान्ने होइन, अरू माधव झलनाथ पक्षकाले केही नगर्दै चाहिँ उल्लङ्घन गर्ने भन्ने हुन्छ।
रामजी
म प्लिज है, अब कमरेडले, शङ्कर कमरेडले ठिकै भन्नुभयो, पार्टीको अनुशासन उल्लङ्घन गरेपछि कारवाही गर्न पाइन्छ।
हो
अघि नवराज सरले सोधेको कुरा पनि त्यही हो। पार्टीको उल्लङ्घन विधान कहाँ कहाँ उल्लङ्घन गर्नुभयो त? पार्टीको अनुशासन कहाँ कहाँ उल्लङ्घन गर्नुभयो त? आफू नेकपा एमाले हो पनि भन्ने समानान्तर तरिकाले अर्का कमिटीहरू पनि निर्माण गर्दै जाने, पार्टीको मूल नेतृत्वमाथि सरकारमाथि पटक पटक प्रहार गर्दै जाने, बाह्य शक्तिहरूसँग मिलेर पटक पटक पार्टीमाथि, पार्टीको मूल नेतृत्वमाथि प्रहार गर्दै जाने र पार्टीका सदस्यहरूलाई उहाँले, म एकैछिन जोडिहालेँ,
यो माधव कुमार नेपाल झलनाथ खनाल समूहको जसरी यो बानेश्वरमा कहिले अर्को ठाउँमा चाहिँ यो किसिमको बैठक भयो, पार्टी पुनर्जीवित भइसकेपछि त्यसपछि पनि तपाईँहरूलाई डर लागेको थियो, डरकै कारणले कारवाही गरौँ र अहिले साइड लगाउँ भन्ने मनसायका साथ गरिएको हो त यो?
हजुर हजुर, हो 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 हो, सहित माओवादी सहित भनौँ न, माओवादी सहित भनौँ न, हो उहाँहरूलाई के हो त भने कारबाही पार्टीले कारबाही गर्दैन थियो होला। मलाई लाग्छ नेकपा एमाले उहाँहरूलाई त्यतिसम्म पनि कुरेर बसेको थियो।
स्पष्टीकरण सोध्नुभयो तपाईँहरूले, तर उल्टा प्रश्न सोध्नुभयो।
स्पष्टीकरणसम्म सोधियो, जवाफमा के आयो? उल्टो प्रश्न सोध्नुभयो, स्वीकार्नुहुन्न, आत्मालोचना गर्नुहुन्न, अनुशासन उल्लङ्घन गर्नुहुन्छ।
हो
के नेकपा माओवादी र अहिले नेकपा एमाले एउटै हो त? होइन नि, हामी दुईटा पार्टी बनिसक्यौँ।
हो
हिजोका दिनमा कम्युनिस्ट आन्दोलनको एउटा आवश्यकता थियो, त्यो आवश्यकता पूर्ति गर्नका लागि धेरै लामो सोचिएन, त्यहाँ छलफल भएन होला, तर कम्युनिस्ट आन्दोलन अब त नेताहरूले बुझ्यो होला नि त भनेर यो एकता भएको हो। तर पनि उहाँहरूको त माओवादीको त पहिल्यै रेडिमेड एउटा खालको चाहिँ उद्देश्य रहेछ, त्यो उद्देश्यलाई कहाँनिर आएर खेलिदियो माओवादीले भने एमाले भित्रका केही समूह, उहाँले भनेको समूह है फेरि केही व्यक्तिहरू जो आफूलाई शक्तिमा सधैँभरि रहन चाहने।
समूह
आज विवाद कहाँबाट सुरु भएको? तपाईँले त्यहाँबाट सुरु गरौँ न, पद पाइएन भनेर होइन त, होइन।
ल
वामदेवले के
भने माधव कुमार नेपाललाई अध्यक्ष हुनैकै लागि यो किसिमको नाटक हो त, यो विभाजन भइरहेको हो त?
नत्र भने केपी ओलीलाई चार चार पटक कारबाही गरेर किन अध्यक्ष बन्नुभएको उहाँ? प्रचण्डलाई सुटुक्क अध्यक्ष मानेर स्वीकार गरेर गएको भए भइहाल्थ्यो नि त। आफू अध्यक्ष त बन्नुभयो नि त, दोस्रो वरीयता भए पनि माधव नेपाल बन्नु भएन त अध्यक्ष बन्नकै लागि। केपी ओलीले त भन्नुभएकै थियो, म अबको यस पछाडिको पार्टी महाधिवेशन बन्ने अध्यक्ष उठ्दिनँ, संसदीय राजनीतिमा पनि उठ्दिनँ, प्रधानमन्त्री पनि बन्दिनँ, मलाई यो 5 वर्ष काम गर्न दिनुहोस् भनेको यति होइन त। महाधिवेशनको मिति तोकिएको छ, यति समय पनि कुर्न नसक्ने। के हो त भन्दा केपी ओलीले काम गरेको काम, विकासहरू, जनतासँग जोडिएका विषयहरू, राष्ट्रियतासँग जोडिएका विषयहरूले गर्दाखेरि अरू साथीभाइहरू, अरू नेताहरू, अरू व्यक्तिहरू आत्तिए। अब केपी ओलीलाई हामीले संयुक्त रूपमा प्रहार गर्न सकिएन भने अब हाम्रो खैरियत छैन है। यो पार्टीको, यो कम्युनिस्ट आन्दोलनको नेतृत्व प्रचण्डले लामो समय गर्नुभयो, माधव नेपालले लामो समय गर्नुभयो, क्षति नै क्षति मात्रै बेहोरियो। जब केपी ओलीले यो पार्टीको नेतृत्व सम्हाल्नुभयो, कम्युनिस्ट आन्दोलनको नेतृत्व, त्यसपछि
भने आजसम्म माधव कुमार नेपालले सङ्गठन बनाउनै भएन त, पार्टीलाई यो ठाउँसम्म पुर्याउनु उहाँको योगदानै छैन त
होइन, सङ्गठन त चित्रबहादुर केसीको पनि छ नि त आज, तर राज्यको नेतृत्व कतिचोटि गर्नुभयो, कस्तो परिणाम ल्याउनु भयो?
शङ्करजी।
नवराजी, मलाई पहिला के कुरा क्लियर गर्न मन लाग्छ भने उहाँ सापकोटाजीले बोलेको कुरा, केपी ओलीले धेरै राम्रो काम गर्नुभयो, धेरै राम्रो काम गरेर माधव नेपालहरू अतालिनु भयो, एकदम पपुलर।
हो, लोकप्रिय अझ पपुलर
त्यसपछि माधव नेपालहरू अतालिनु भयो, प्रचण्ड अतालिनु भयो, झलनाथ अतालिनु भयो, उहाँहरूले कामै गर्न दिनु भएन भन्ने जुन उहाँको आरोप छ नि, हो हामीले कामै नगर्न दिएको हो कमरेड केपी ओलीलाई, यो मानेमा काम गर्न नदिएको हो।
हो
नेपालमा आइफा अवार्ड गर्न जरुरी छैन, यो आइफा अवार्ड नेपालको जनताको हितको विपरीत छ, राष्ट्रिय स्वाधीनताको हितको विपरीत छ, यो काम नगर, यो गलत गर, गलत छ भनेर हामीले भनेकै हो। तरकारीको विषादी परीक्षण गर, भारतसँग नछुक, नेपालमा चाहिँ तरकारी विषादी परीक्षण गरेर नेपालीले शुद्ध तरकारी खान पाउनुपर्छ भनेर हामीले विरोध गरेकै हो। 70 करोडका भ्रष्टाचारका काण्डहरू आएका छन्, यिनलाई सत्य तथ्य छानबिन गरौँ, यदि भ्रष्टाचार गरेको छ भने कारबाही गरौँ, भ्रष्टाचार गरेको छैन भने उहाँलाई चाहिँ मौका दिउँ भनेर हामीले भनेकै हो। यहाँनिर काम नगर्ने। संयुक्त सैन्य अभ्यास नेपालमा गर्ने प्रचलन कमरेड हाम्रो केपी ओलीले ल्याउने गरेका थिए, त्यो संयुक्त सैन्य अभ्यास नेपालको हितमा छैन, यो गलत छ भनेर हामीले भनेकै हो। त्यति मात्र होइन, नागरिकता विधेयक, बालुवाटार जग्गा सम्बन्धी, अध्यादेश सम्बन्धी, गुठी विधेयक सम्बन्धी यी कामहरू गलत छन्, यी नेपालको जनताको पक्षमा छैन भनेर हामीले भनेकै हो। त्यति मात्र होइन, संसद अपहरण गर्ने, धम्क्याउने कुराहरू यो गलत छ, यो नेपालको लोकतन्त्रको उपहास हो, यो नेपालको अहिलेको जुन हाम्रो गणतन्त्रलाई संस्थागत गर्ने कुरालाई कमजोर पर्ने काम हो। संसद विघटन नगर, अहिले संसद विघटन गर्ने अवस्था होइन, किनभने नेपाली जनताले 5 वर्षको म्यान्डेट दिएका हुन्, यी कामहरू गलत छन् भनेर हामीले गरेकै हो। तर नेपालमा पूर्व मेचीदेखि पश्चिम मार्गसम्म चाहिँ रेलमार्ग कुदाऊ, हवाईजहाजहरू सबै 77वटा जिल्लामा चलाऊ, नेपालमा चाहिँ स्वास्थ्य, शिक्षा र सबै कुराहरूमा पूर्वाधारको कुराहरूमा विकास गर भनेर हामीले कहिले पनि रोकेको छैनौँ। त्यसैले यस्ता वाहियात कुराहरू तर्क दिएर अहिले जनतालाई भ्रम छरेर नेपालमा एउटा चाहिँ तपाईँको राष्ट्रियताको लिडर अथवा नेपालमा एउटा विकासप्रेमी लिडर भनेर केपी ओलीलाई भन्ने जुन केपी ओलीका अहिले
हो न उहाँहरूले भन्नुहुन्छ राष्ट्रवादी नेता आज लिम्पियाधुरा लिपुले कालापानी कसले ल्यायो, नाकाबन्दीका विरुद्ध कसले।
खोइ चुच्चे नक्सा खोइ राष्ट्रवादी लिडर जो रातारात आएर रकको एजेन्टसँग वार्ता गरेर एग्रिमेन्ट गरेको केही दिन अगाडि छ्याप छ्याप्तै सार्वजनिक भएकै छ नि, खोइ त्यहाँ लेखेको छ्यापछ्याप्ती आएकै छ नि।
हो, यहीँनिर हाम्रो विद्वता प्रस्तुत हुन्छ। हामी कति अध्ययन गर्छौँ त, हामी कति गहिराइमा जान्छौँ त? के एउटा परराष्ट्र डिप्लोमेटले कोही आएर भेट्न खोज्दा राज्यको प्रमुख अथवा चाहिँ त्यसका च्यानलहरूले भेट्न नभेट्ने भन्ने हुँदैन।
मैले तपाईँलाई कति उदाहरण सहित मैले फेरि दोहोऱ्याउन चाहन्छु, आइफा अवार्ड के हो, एमसीसीको प्रकरण के हो, होइन, संयुक्त राष्ट्र सैन्य अभ्यास के हो, संयुक्त राष्ट्र सैन्य अभ्यास के हो, होली वाइन के हो, ती सबै चाहिँ तपाईँको राष्ट्रघाती कामहरू हुन्।
ल भन्नुहोस् न एउटा कुरा, प्रत्येक कुरामा डिबेट। ल म भन्छु तपाईँलाई, आइफा अवार्ड के सरकारी तौरबाट गर्न खोजिएको थियो, गलत। सुन्नुहोस् सर, होली वाइन माधव नेपाललाई सोध्न जानुहोस् न, होली वाइन के हो माधव नेपाललाई सोध्न जानुहोस्, होइन?
नागरिकताको विधेयक सम्बन्धी के हो, यी सबै चाहिँ तपाईँको यस्तो लामो फिरस्ते सम्बन्धी चाहिँ तपाईँको अनि 70 करोडको छानबिन खोइ होइन।
ल नागरिकता विधेयकमा छलफल गरौँ, होइन? होली वाइनको विषयमा माधव नेपालसँग छलफल गरौँ, होइन? तपाईँले भनेको संयुक्त सङ्घीय अभ्यास, यो देशको रक्षा मन्त्री तपाईँको भीमरावल हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरौँ।
अनि तपाईँ भन्नुहुन्छ चाहिँ माधव नेपाल झलनाथ पक्षहरूले नियुक्ति पाएन भनेर जसले जसले माधव नेपाललाई गाली गर्छ, जसले जसले झलनाथलाई गाली गर्छ, जसले जसले भीमरावलहरू प्रचण्डहरूलाई गाली गर्छ, उसलाई लिएर कसैलाई रेलमार्गको रेल विभागको प्रमुख, कसैलाई के को जीएम, कसैलाई कहाँको राजदूत, यही हो नेकपा एमालेको पार्टीको नीति।
तर मलाई एउटा कुरा भन्नु न रामजीजी।
काम त तिनैले गरेका छन् त, फेरि पनि परिणाम त तिनीहरूले निकालेका छन् त, होइन?
ए अरू सबै चाहिँ माधव नेपाल झलनाथहरू जो यत्रो लामो हजारौँ वर्ष
होइन, मलाई देखाउनुहोस् न, हिजो माधव नेपालका भाइलाई नियुक्ति दिएको ठाउँको रिजल्ट के आयो, झलनाथका मान्छेलाई नियुक्ति दिएको ठाउँको के आयो, भीमरावलका मान्छेलाई नियुक्ति दिएको ठाउँको परिणाम के आयो?
यस्तो पिच पिचमा कुरा, यस्तो बेकुबी कुरा गर्नु हुँदैन हामीले, होइन।
आज किताबमा राखेर हामी डकुमेन्टेसनमा छलफल गरौँ न। ल आज रेल विभागले गरेको काम र आजका इतिहाससम्म गठन भएपछि जयनगर कुर्ता रेल सञ्चालन भएदेखिको कामहरूमा परिणाममा खोजौँ न, हामी परिणाममा जाउँ न, ठाउँमा पुगौँ न, वस्तुनिष्ठ छलफल गरौँ न।
मित्र सापकोटाजी, म तपाईँलाई जानकारी गराउन चाहन्छु, कुनै बेला नेपालले अरू ठाउँमा निर्यात गर्थ्यो सामानहरू, आयात होइन। अहिले चाहिँ नेपालको यो बिस्तारै बिस्तारै भ्यागुतो गतिबाट प्रगति भएको भन्ने कुरालाई हामी सेटिस्फाई हुनु हुँदैन।
हो माने मैले, कसले रोकेको यो निर्यात व्यवस्था? होइन होइन होइन, तपाईँ छान्नुहोस्।
ए त्यसो भए कमरेड केपी ओली चाहिँ पहिला कहिले प्रधानमन्त्री हुनु भएन, अहिले मात्रै प्रधानमन्त्री हुनुभयो।
ल ल 72 साल अगाडि, 72 साल अगाडिको इकोनोमी र पछाडिको इकोनोमीमा हेरौँ है, हेरौँ व्यापार घाटाहरू हेरौँ, आजको व्यापार घाटा र 72 साल अगाडिको व्यापार घाटाहरू हेरौँ।
त्यस्तो काइते कुराहरू नगरौँ, होइन।
सम्मान्य प्रधानमन्त्री यो मुलुकको कुनै बेला माधव नेपाल पनि हुनुभयो, कम्युनिस्ट आन्दोलनबाट धेरै प्रधानमन्त्रीहरू भए, प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो।
हो
ल आज छलफल गरौँ, 72 सालकै उदाहरणमा मात्रै छलफल गरौँ, छोटो समयको केपी ओलीको परिणाम र उहाँहरूले गरेका कामका परिणामहरू खोजौँ, आज खोजौँ।
जो एउटा मेलम्ची प्रोजेक्ट हामीले ल्यायौँ भनेर लाज मान्नेहरू 30 वर्ष नेपालको प्रधानमन्त्रीले के भन्नुपर्छ भने नेपालको हाम्रो एउटा प्रोजेक्ट हामीले लागू गरेर त हामीले 30 वर्ष समय बितायौँ, हामी त असाध्यै चाहिँ तपाईँ हामीलाई गलानी भइरहेको छ।
होइन, कसले ल्यायो, कसले ल्यायो? 30 वर्षसम्म यो देशको शासन कसले गर्यो? भन्नु भएको छ, भन्नु भएको छ, भन्नु भएको छ।
अब हामी यसरी 30 वर्ष नबिताएर हामी चाँडो चाँडो द्रुत गतिमा अगाडि बढ्छौँ भनेर एउटा चाहिँ तपाईँको उ गर्ने बेला चाहिँ बडा वक्र होइन, मैले ल्याएँ 30 वर्षदेखिको प्रोजेक्ट जो चाहिँ तपाईँ कृष्ण प्रसाद भट्टराईको एउटा सपना होइन, 30 वर्ष लागेको छ, त्यो नेपालको लागि एउटा आत्मकल्याणको रूपमा हो, खुसीको रूपमा होइन।
होइन होइन, सम्माननीय प्रधानमन्त्रीले भन्नु भएको छ यति मेलम्ची त 30 वर्षसम्म ल्याउन सुन्नु न, सुन्नुहोस् न, हो हो,
किनभने एउटा सानो प्रोजेक्ट हामीले सफल पार्नको लागि त हामीले 30 वर्ष समय बिताउँछौँ भने ठुला ठुला प्रोजेक्ट हामीले सफल पार्न त हामीलाई सयौँ वर्ष लाग्न सक्छ।
तर प्रधानमन्त्रीको नेतृत्वमा त आयो नि होइन, मेलम्चीको पानी त आयो नि।
म एकैछिन
होइन, उहाँको पालामा उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ त अरू कसको पालामा आउने?
होइन, म एकछिन
अहिले जो प्रधानमन्त्री छ उसको पालामा आउँछ होइन?
अनि त्यो ल्याएको कुरालाई त प्रशंसा गर्नुहोस् न त, पार्टीले ल्यायो, अध्यक्षज्यूले ल्याउनु भयो, प्रधानमन्त्रीज्यूलाई बधाई छ, धन्यवाद छ।
होइन, उहाँको पालामा आयो, उहाँको पालामा अहिले पश्चिमी चरणमा द्रुत गतिमा काम भयो होला, तर 30 वर्ष नेपालमा लाग्नु भनेको लज्जास्पद हो कि होइन यो? त्यसैले चाहिँ अहिले पनि जति पनि नेपालका मेगा प्रोजेक्टहरू छन्, हामीले मेगा प्रोजेक्टको हिसाबमा सबै नेपालका राजनीतिक दलहरू, सबै नेपालका पार्टीहरू, सबै चाहिँ तपाईँको नेताहरू एकमत भएर हामीले यस्ता प्रोजेक्टहरू सफल पार्नुपर्छ। एकले अर्कालाई आरोप लगाउने कुरा ठुलो कुरा मात्रै होइन। अहिले हाम्रो तितो मिठो मुख गर्दाखेरि हामीले आफूले विजय गरे जस्तो त होला, तर समग्र नेपालको डेभलपमेन्टको लागि अहिलेको यो प्रधानमन्त्रीले सबै चिज डेभलपमेन्ट गरे, द्रुत गतिमा गरे, एकदमै चाहिँ तपाईँको खरायोको गतिमा गरे भन्ने पक्षमा म छैन।
ल होइन, उहाँले म एउटा जवाफ
हो, उहाँले सामान्य त विकास गर्दै जानुभएको होला।
प्लिज प्लिज।
उहाँलाई म एउटा चाहिँ एकदम, हामी त पछिल्लो पुस्ताको नेतृत्व गर्ने भनेर हामी आफूलाई अगाडि बढाइरहेछौँ।
हो हो हो
हामी अरू पुराना नेताभन्दा, पुरातन संस्कृतिभन्दा, पुरातन काम गर्ने तौर तरिकाभन्दा हाम्रा तौर तरिकाहरू अलिकति भिन्न र फरक हुनैपर्छ।
हो
त्यसकारण हामी नयाँ पुस्ताको नेतृत्वमा छौँ भन्ने हामीले दावा गर्न सक्छौँ। उहाँले भन्नुभयो काम त फलानाले गर्यो होला, अथवा झलनाथले एकचोटि भाषणमै भन्नुहुन्थ्यो त्यो त मिस्त्रीले गरेको हो नि भने जसरी होइन। अब हामी साँच्चै समीक्षा गरौँ न त, 30 वर्ष लाग्नु एउटा प्रोजेक्ट यो गम्भीर कुरा हो।
हो, समीक्षा गर्नुपर्ने विषय हो।
किन 30 वर्ष लाग्यो? समीक्षा गर्नुपर्छ हामीले, कहाँ कहाँ कमजोरी भए हाम्रा पोलिसीलाई सुधार गर्नुपर्छ, हाम्रो ब्युरोक्रेसीलाई चुस्त दुरुस्त बनाउन हामीले पहल गर्नुपर्छ। हामी विभाजित भएर होइन, आखिर एजेन्डा त उहाँको र मेरो मिलेकै छ त, हामी विकासकै कुरा गरिरहेछौँ, तर उहाँले भनेको विकास र मैले भनेको विकास चाहिँ फरक छ।
हो
आजसम्म उहाँको पार्टी सदस्य र मेरो पार्टी सदस्य आजसम्म एउटै हो है, हामी एउटै पार्टीका हौँ, हामी दुवैजना एउटै पार्टीका छौँ, तर भोलि उहाँ कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन।
हो
यो सत्य कुरा स्वीकार्नुपर्छ उहाँले पनि।
हो
तर पनि कम्युनिस्ट आन्दोलनमा लागिसकेपछि, खास गरी कम्युनिस्ट आन्दोलनभित्र पनि जनताको बौद्धले जनवादको कार्यकर्ता भइसकेपछि विकाससँग जोडिनै पर्छ है, जनतासँग जोडिनै पर्छ, जनजीविकासँग जोडिनै पर्छ, सामाजिक सुरक्षासँग जोडिनै पर्छ, शिक्षा स्वास्थ्यका सुधारका कुराहरू गर्नुपर्छ।
हो
आज हामीले भन्यौँ भने 30 वर्षसम्म यो मुलुकमा माधव नेपाल प्रधानमन्त्री हुनु भएन, 15-15 वर्ष यो पार्टीको चाहिँ महासचिव हुँदा प्रमुख प्रतिपक्षी दलको नेता भएर काम गर्नु भएन। सदनमा उहाँले मेलम्चीको विषयमा कतिचोटि माधव नेपालले बोल्नुभयो होला त संसदीय दलको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले। झलनाथ प्रधानमन्त्री हुँदा मेलम्चीमा त्यहाँ हाकिम फेर्ने बाहेक कति प्रगतिको रिपोर्ट भयो होला त? प्रगतिको आज त ड्राफ्टमा हामीले तपाईँको चाहिँ ग्राफमा बोल्न सक्छौँ नि, पर्सेन्टेजमा बोल्न सक्छौँ नि।
हो।
केपी ओली प्रधानमन्त्री भइसकेपछि 64को परिणाम हेरौँ न, त्यहाँभन्दा अगाडिका सबै प्रधानमन्त्रीले गरेका परिणामहरूमा हेरौँ न, हामी ग्राफमा जाउँ न, ग्राफले देखाउँछ नि विकास निर्माणको कुराहरू, आज बाटोको कुराहरू।
प्रधानमन्त्रीले जुन अहिले दाबी गर्नुहुन्छ, हवाला दिनुहुन्छ कि विश्व आज चकित छ र मैले चाहिँ जति विकास आजसम्म कसैले गरेको थिएन, सही हो त्यसो भए तपाईँहरूको भनाइ?
नेपालको कन्टेस्टमा विश्व चकितै छ, किनभने आज अन्तर्राष्ट्रिय एकैछिन पक्नु
तपाईँ हाँस्नुभयो, भन्नुहोस् त।
उहाँ त हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ भने डोनाल्ड ट्रम्प चाइनाको राष्ट्रपति र भारतको प्रधानमन्त्री भन्दा त मै हुँ नि भन्नुहुन्छ।
होइन होइन एकछिन
उहाँ चाहिँ बडा उखान टुक्का गर्न रमाइलो गर्नुहुन्छ होइन, त्यसरी पनि हाँसो लाग्यो।
होइन, त्यसो होइन हो, त्यसलाई उखान
आज
तर
टुक्का होइन,
जापानको एउटा पत्रिकाले विश्वको चाहिँ भनौँ न एसियाको चाहिँ लोकप्रिय नेतामा चाहिँ पर्नुभयो नि त प्रधानमन्त्री केपी ओली।
गने चुनेका नेताहरूमा
त्यो त नेपाली जनताले चाहिँ मूल्याङ्कन गर्लान्, मूल्याङ्कन गर्ने दिन आउला,
आजसम्म को नेता परेको थियो?
हो होइन,
जापानको पत्रिका, इन्टरनेसनल पत्रिकाले निकालेको
मूल्याङ्कन गर्ने दिन आउला। तर म तपाईँलाई
ठिकै छ,
विषय पनि नमान्ने
एउटा गम्भीर कुरा एउटा के भन्न चाहन्छु भने सापकोटाजीले बारम्बार के भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन जोड्ने भन्नुहुन्छ।
उहाँको कुरा सिद्ध्याएपछि म भनौँला, ठिक छ।
कम्युनिस्ट आन्दोलन आज छिया छिया पारिदिने को हो त व्यक्ति?
को हो त?
जिम्मेवारी कसको हो त? हाम्रो पार्टीको अध्यक्ष जो हो, देशको सम्माननीय प्रधानमन्त्री जो हो, उहाँ नै मुख्य हो नि त। किन अरू सहायक पात्रहरू हुन्? किनभनेदेखि उहाँ पार्टीको अध्यक्ष हो नि। उहाँले चाहिँ तपाईँको
उहाँले त पार्टी एकता गरेर एकता गरेको होइन त।
एकता गर्नुभयो, आफ्नो स्वार्थको लागि गर्नुभयो, आफ्नो स्वार्थ पुरा भयो, स्वार्थ पुरा नहुने सम्भावना देख्नुभयो, उहाँको यो कुर्सी यसै गरी हल्लिने सम्भावना देख्नुभयो। उहाँलाई सबैभन्दा ठुलो यो देशको प्यारो आफ्नो प्रधानमन्त्रीको कुर्सी लाग्न थाल्यो। तपाईँलाई म यसको दृष्टान्तसहित भन्न चाहन्छु, किन कुर्सी लाग्न थाल्यो भने जब उहाँलाई चाहिँ तपाईँको पार्टीभित्र अल्पमत र बहुमत त जहाँ पनि हुन्छ नि, पार्टीभित्र अल्पमत र उहाँ अल्पमतमा पर्ने भइसकेपछि उहाँले चाहिँ तपाईँको संसदै विघटन गरिदिनु भयो।
प्लिज प्लिज।
नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएका थिए, तर उहाँले 3 वर्ष नपुग्दै संसद भङ्ग गरिदिनु भयो। मैले
तर जनताले म्यान्डेट कसलाई दिएको थिए? लोकप्रियता हेर्दा, नेतृत्व गर्ने बाचा गरेर प्रधानमन्त्रीलाई होइन त, केपी ओलीलाई होइन।
नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिएका थिए, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिएका थिए होइन, त्यो कुनै ओलीलाई कुनै प्रचण्डलाई होइन, किनभने ओलीले चाहिँ त्यसको लिडरसिप गरिराख्नु भएको थियो होइन। ओलीले
त्यसकारण कमरेड केपी ओली चितवन गएर भाषण गरिदिनु पर्यो प्रचण्डको क्षेत्रमा माडी गएर, जहाँ बाँदरमुडे घटना घटेको थियो। एकछिन, त्यसकारण होइन होइन न होइन होइन, यो गलत कुरा हो, होइन।
त्यसकारण झापामा गएर कमरेड प्रचण्डले पनि भाषण गरिदिनु भयो, त्यहाँ राप्रपाको नेतासँग बोल्नु मिल्नु भयो र राप्रपाका भोट पनि हाल्न लाउनु भयो।
कसैलाई राप्रपा जनताले भोट हालेको कुरालाई तपाईँले त्यसरी नगर्नुहोस् होइन।
त्यसैले हामी अब के आग्रह गर्न चाहन्छौँ भने पार्टी अध्यक्ष भइसकेपछि नेपालका सबैवटा जिल्ला भाषण गर्न जान सक्छन्, नेपालका सबै प्रदेशमा भाषण गर्न जान सक्छन्, त्यसैले त्यो ठुलो कुरा होइन।
त्यसकारण ताप्लेजुङदेखि दार्चुलासम्म, ताप्लेजुङदेखि दार्चुलासम्म होइन, त्यही शरीरलाई लगेर हामीले उभ्याउनु पर्यो। तपाईँले भनेको कम्युनिस्ट आन्दोलन हो, तपाईँले भनेको सही हो। नेकपा एमालेको कम्युनिस्ट आन्दोलन, नेकपा एमालेको नौ महाधिवेशन पछाडिको नेतृत्वलाई देखेर नै, 72 सालमा नेतृत्व गरेको प्रधानमन्त्री केपी ओलीलाई देखेर नै, संविधान निर्माणमा खेलेको भूमिका केपी ओलीलाई देखेर नै, यो देश अखण्ड राख्नका लागि खेलिएको भूमिका केपी ओलीलाई देखेर नै, यो देश निर्माणमा सपना निर्माणको सपना 72 सालमा देखाएको देखेर नै केपी ओलीलाई नै देखेर सूर्य चिन्हमा जनताले मत हालेकै हुन्। उहाँले भनेको सही नै हो, कम्युनिस्टलाई नै भोट हालेका हुन् जनताले।
तर आज कम्युनिस्ट आन्दोलन त प्रधानमन्त्रीले गर्दा छिया छिया पार्नुभयो, टुक्रा टुक्रा पार्नु, उहाँहरू भनिरहनु भएको छ त।
कसले भन्यो व्यक्ति होइन, होइन, व्यक्ति छुट्न अघि नै मैले भने नि, आन्दोलनमा व्यक्ति त गौण होला नि, विचार होला, यसको नेतृत्व होला, व्यक्ति त गौण हो नि। म भोलि कम्युनिस्ट आन्दोलनमा रहन्छु कि रहँदिनँ मलाई थाहा छैन, म कहाँनिर स्खलित हुन्छु मलाई पनि थाहा छैन। धेरै आन्दोलनमा, यो आन्दोलनमा धेरैचोटि यस्ता खालका उतार चढाव भएका छैनन् र पुष्पलाललाई गद्दार भन्नेहरूकै लिगेसी च्यापेर आज कमरेड माधवहरू हिँड्न खोज्दै हुनुहुन्छ।
हो,
त्यो बेलामा आज पुष्पलालको विचार सही हो भनेर त हामी भनिरहेका छौँ नि त। मदन भण्डारीलाई अप्ठ्यारो पार्ने गरी हिँडिरहेका नेतृत्वसँग आज माधव नेपालहरूसँगै हिँड्न खोज्दै हुनुहुन्छ। जनताको बहुदलीय जनवाद स्वीकार्दिन भन्नेहरूसँग सँगै हिँड्न खोज्दै हुनुहुन्छ। तर पनि हामी त छोडेका छैनौँ नि त, जनताको बहुदलीय जनवादै भनिरहेका छौँ नि त। 54 सालमा पार्टी फुट्दाखेरि माधव नेपाल भीमरावलहरूलाई आरोप लगाउनेहरूसँग उहाँसँगै हिँडिरहनु भएको छ। हामी त त्यसो भनिरहेका छैनौँ नि। ए कमरेडहरू, आफूलाई आत्मालोचित हुनुहोस्, गल्ती कमजोरी भए तपाईँहरूबाट स्वीकार्नुहोस्।
आज मलाई एउटा कुरा भन्नुहोस् त सापकोटाजी, तपाईँहरू दुवैजनालाई एउटा बडो महत्त्वपूर्ण प्रश्न। आज नेकपा एमाले भित्रको यो जुन विवाद, अब म चाहन्छु, म त शुभेच्छा व्यक्त गर्छु, तपाईँहरू आज यो डिबेट या यो एउटा प्यानल डिस्कस जस्तो भए तापनि भोलि गएर पार्टी एक होस्, मेरो त शुभेच्छा रह्यो। तर पार्टी एक रहन्छ कि रहन्न भन्ने सवालमा हेर्ने हो भने आजको यो क्रियाकलाप र आजको जुन हविगत जस्तो कर्णाली प्रदेशमा गरिएको होस् या तपाईँहरूको समानान्तर कमिटी या उहाँहरूले भलै तपाईँहरूलाई कारवाही गरेको अवस्था होस् या उहाँहरूलाई अहिले पनि खास गरी चाहिँ त्यहाँको सांसदहरूलाई निलम्बन गरेको सवालमा होस्, यस्तो परिस्थितिमा नेकपा एमाले भित्रको आजको यो सिद्धान्तको लडाइँ हो, विचारको लडाइँ हो या साँच्चीकै प्रतिशोधको लडाइँ हो, के हो लडाइँ शङ्करजी?
धन्यवाद तपाईँहरू।
यो अहिले विशेष गरी एउटा प्रवृत्तिलाई खारेज गर्न निश्चित पार्नको लडाइँ हो, यो प्रवृत्तिको लडाइँ हो।
भने यो प्रवृत्तिको लडाइँ हो।
यहाँ कुनै अहिले सिद्धान्त र विचारको बहस भएको छैन, सत्य बोल्नुपर्छ, किनभने लाखौँ दर्शकहरूले हामीलाई हेरिरहेका छन्, हामीलाई मूल्याङ्कन गरिरहेका छन्।
हो, मैले भन्न खोजेको थिएँ। यस, हो
यहाँ कुनै जनताको बहुदलीय जनवाद, अर्को कुनै जनवाद, अर्को कुनै सिद्धान्तको लडाइँ अहिले छैन। हाम्रो पार्टीभित्र के हो भने एउटा प्रवृत्ति यस्तो प्रवृत्ति छ, त्यो प्रवृत्तिले अर्को प्रवृत्तिलाई पुरै निश्चित पारेर जान चाहन्छ र आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सीलाई लम्ब्याउन चाहन्छ। त्यो ओली प्रवृत्ति हो अहिले। किनभनेदेखि मैले तपाईँलाई किन यो बारम्बार फोकस गरिरहेका छौँ भने उहाँले बारम्बार के हामीलाई फोकस गर्नुहुन्छ भने कुनै व्यक्तिहरू गएर भन्नुहुन्छ, माधव नेपाल व्यक्ति अनि केपी ओली संस्था, झलनाथ व्यक्ति केपी ओली संस्था, अनि वामदेव गौतमहरू लगायत सिङ्गो नेकपा एमालेका लाखौँ कार्यकर्ताहरू व्यक्ति अनि केपी ओली संस्था।
हो,
यो तर्क सुन्दाखेरि जनताले आफै मूल्याङ्कन गरिराख्नेछन् टेलिभिजन मार्फत। हामीले अहिले बोलिराखेको कुरा उहाँहरूले मूल्याङ्कन गर्छन्। त्यसैले यो बडा के गम्भीर कुरा हो भनेदेखि हाम्रो नवराजजी, यो नेपालको कम्युनिस्ट आन्दोलनलाई छिया छिया पार्ने, टुक्रा टुक्रा पार्ने एउटा प्रवृत्ति हो यो।
भने आज कम्युनिस्टलाई नै सिद्ध्याउने खेलमा हुनुहुन्छ त?
किन यो सिद्ध्याउने? किनभनेदेखि यहाँ सुन्नुहोस्, नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेका थिए, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू त छिया छिया भए र रहेको नेकपा एमाले पार्टीलाई पनि आज टुक्र्याएको छ। म चुनौती दिन चाहन्छु, म हेर्न चाहन्छु, तर म त्यसो भन्दै गर्दा म पार्टी त एक होस् भनेर शुभेच्छा दिन चाहन्छु, तर शुभेच्छा दिँदा दिँदै गर्दा पनि पार्टी अहिले डिल डिलमा पुगिसकेको छ।
हो हो,
अझै पनि संयमित भएर यसलाई जाने हो भने हामी मिलेर अगाडि बढ्न सक्छौँ। होइन भनेदेखि म चुनौती दिन चाहन्छु, कुनै पनि नेकपा एमालेका म हुँ भन्ने नेताहरूले आगामी चुनावमा जितेर आउने देखायो भने यो हाम्रो नेकपा एमालेको अहिलेको टुटफुटले हामीलाई कति चाहिँ तपाईँको घाटा गर्छ र कति घातक पुर्याउँछ भन्ने कुरा त आगामी निर्वाचनमा हामी देखेर जानेछौँ।
त्यसको त कर्णालीमा पनि तपाईँहरूले देखाइसक्नुभयो नि होइन?
हो, यहाँ सुन्नुहोस्, यो हाम्रो पक्षले देखाउने भन्ने कुरा होइन, यसमा हामी खुसी छैनौँ।
तपाईँहरूले धोका दिनुभयो नि, जसको दुध खाने त्यसैको थालमा चाहिँ तपाईँहरूले यस्तो गर्ने
सुन्नुहोस् नवराजी, यसमा हामी खुसी हुनेवाला छैनौँ। जुन चाहिँ तपाईँको एमलाल कँडेललाई भोट नहालेर महेन्द्र शाहीलाई भोट हाल्यो नि, हामी यसमा खुसी हुनेवाला छैनौँ।
हो।
तर यो बाध्यता छ, यसको श्रृङ्खला हेर्नुपर्छ।
भित्रभित्रै खुसी हुनुभएको छ, भित्रभित्रै खुसी।
होइन, यसको श्रृङ्खला भित्रभित्र पनि खुसी छैन, यसको श्रृङ्खला छ। यसको श्रृङ्खला किन छ भने केपी ओलीले जसरी नेपालभरि आफ्नो पक्षकोलाई मात्र राखेर अर्को सम्पूर्ण पक्षलाई निषेध पार्ने कामको एउटा चाहिँ तपाईँको यो के भने जवाफी कारवाही हो, यो एउटा जवाफी कारवाही मात्रै हो।
ठिक, ल ठिक,
यो चाहिँ तपाईँको अहिले कर्णाली प्रदेशमा जसरी माथि माधव नेपाल, झलनाथ खनालहरूलाई कारवाही गर्यो नि, त्यसै गरी यो कर्णाली प्रदेशका जनताहरूले त्यहाँको नेकपा एमालेका नेता कार्यकर्ताहरूले कमरेड केपी ओलीलाई दिएको एउटा जवाफी फायरिङ भने पनि हुन्छ यसलाई।
तर उहाँहरूलाई कारबाही गर्नुहोस्, पार्टीबाट हटाउनुहोस् भने हटाइदियो तपाईँहरूको नेताहरूलाई। ल हेर्नुहोस्,
हटाए त हटाए के अर्थ, यहाँ त देशैभरि हटाइसकेका छ उहाँहरू तिनजना त के पहिल्यै हटिसक्नु भएको छ।
होइन होइन ठिक, उहाँहरूले अघि नै हामी
त्यो कथित कारवाहीलाई त हामीलाई भ्यालु नै छैन नि, कुनै अर्थ नै छैन, मिनिङै
त्यो कारबाहीको कुनै अर्थ छैन।
सुन्नुहोस् नवराजजी, हामी यही बहसको सुरुवाती अवस्थामै हामीले बोलेका थियौँ अनुशासन भन्ने कुरा
छैन त्यो।
हो
सबैभन्दा कम्युनिस्ट आन्दोलनभित्र त फलामे अनुशासन, जन्जिरे अनुशासन पालना गर्नुपर्छ। पार्टीको संसदीय दलले बनाएको विधान उल्लङ्घन गर्ने, आफ्नो पार्टीको जनतासँग नजोडिने, गैर पार्टीहरूसँग सम्बन्ध राखेर फ्लोर क्रस, सधैँ व्हिप जारी हुँदैन सामान्यतया, सधैँ
त्यही त मैले प्रश्न अघि गरेको थिएँ नि त सापकोटाजी, यो साँच्चीकै भन्ने भने तपाईँहरूको प्रतिशोधको लडाइँ जस्तो देखियो कि होइन?
ठ्याक्कै प्रतिशोध होइन, एउटा सिद्धान्त पनि हो, किनभने सिद्धान्त त
नेकपा एमाले भित्र अहिले सिद्धान्तको लडाइँ होइन, प्रवृत्तिको लडाइँ हो भनिरहनु भएको छ उहाँले। ए भने उहाँहरूसँग सिद्धान्तै छैन कि?
कहाँनिर देखियो त? कम्युनिस्ट आन्दोलनभित्रको आचरण सिद्धान्त कहाँनिर देखियो उहाँहरूसँग?
अनि चाहिँ अहिले सङ्घीय सरकारमा सबै मन्त्री बनाउने ओली कोटरीका मान्छेहरू मात्रै बनाउन त्यहाँ सिद्धान्त रह्यो?
होइन होइन, मलाई भन्नुहोस् त, योगेश भट्टराईलाई अथवा चाहिँ अरू
त्यही गरेर त्यहाँ कुन छ त? माधव नेपाल झलनाथ पक्षको मान्छेहरू त्यहाँ जुन काहीँ
घनश्याम भूषाल
घनश्याम भूषालहरूलाई मन्त्रीबाट के केपी ओलीले बर्खास्त गरे हो?
मन्त्रीपट्टि छ?
होइन नि, बनाएको थियो नि। उहाँले भने जस्तै प्रकाश ज्वालाहरूलाई के अवसर नदिया हो? उहाँ त हुनुहुँदो रहेछ त, सांसद हुनुहुँदो रहेछ त।
मन्त्री हुनुहुन्थ्यो।
सबै नेताहरू पार्टीका कुनै न कुनै गतिविधिमा हुनुहुन्थ्यो, तर आफ्ना स्वार्थले पाइएन के मन्त्री पाइएन, नियुक्ति गर्न पाइएन, भ्रष्टाचार गर्न पाइएन। आज छानबिन गरौँ न, भ्रष्टाचारका कुरा अघि नै उहाँले पनि उठाउनु होला, म पनि त्यत्तिकै उदाहरणहरू दिन सकुला। आज हेरौँ न, यी कुराहरू कोसँग जोडिएका व्यक्तिहरू, आरोप लगाउँदैमा पुष्टि नहुने कुराहरू गलत हुन्। तर आज हेरौँ राष्ट्रिय मुद्दाहरूका विषयमा ललिता निवासको विषय सम्माननीय प्रधानमन्त्री केपी ओलीले गुमेको जमिन फिर्ता ल्याएको होइन। विभिन्न घटनाहरूसँग जोडेर हेरौँ न, आज म नाम लिन चाहन्न, अझै पनि उहाँहरूलाई आत्मालोचना गरेर सच्चिने अवसर छ। कुनै दिन त्यस्तो आउला। म हिजो 54 सालको त्यो जस्तो भन्दिनँ, नदेखिएछ भने म जनतासँग गएर भनौँला।
तर अब त देखिन्न, अब देखिन्छ त्यो तपाईँलाई विश्वास छ सापकोटाजी?
म सार्वजनिक रूपमा फेरि पनि कम्युनिस्ट आन्दोलनसँग जोडिएका मान्छेको चरित्र हत्या गर्न म चाहन्न। उहाँहरूले जस्तो अराजनीतिक तरिकाले अनुशासनहीन तरिकाले म भन्न चाहन्न।
न उहाँहरू समानान्तर कमिटी गठन गर्ने, सूर्य चिन्ह पनि लग्ने, नेकपा एमाले पनि उहाँहरूले आफूसँगै रहने बहुमत उहाँहरूसँग छ। आज पनि 77वटा जिल्लामध्ये 44वटा जिल्ला हामीसँग छ भनेर दावा गरिसक्नुभयो।
के अर्थ राख्छ त्यसले? म स्कुलको परीक्षामा फेल भएँ, म पास भएँ भनेर 2 दिन कक्षाको हेडमास्टरलाई मास्टरलाई गएर थर्काएर 8 कक्षामा बसौँला, 7 कक्षा फेल भएको मान्छे। तर त्यसले भोलि परीक्षा दिन पाइनँ भने के अर्थ राख्छ? त्यो मुतको न्यानो हो, यसलाई मैले अन्यथा नलिनु होला। त्यो एउटा मुतको न्यानो हो। एकछिन त तातो होला, त्यसपछि चिसो भएपछि ठन्डा राम्रो। जनता छैनन् उहाँहरूसँग, मतदाता छैनन् उहाँहरूसँग, तिनै 10-15 जना नेताहरूसँग जोडिएका विषय मान्छेले त एउटा नेकपा एमालेको शुभचिन्तकले त एउटा विचारको
यही 10-15 जनाको जवाफी कर्णाली प्रदेशले देखाइदिन्छ, त्यसपछि विभिन्न लुम्बिनी प्रदेशमा देखाइदिन्छ,
होइन होइन, त्यो त सुन्नुहोस् न, होइन होइन, घात
गण्डकी प्रदेशमा
यता चाहिँ 1 नम्बर प्रदेशमा देखाइदिन्छ, सबै प्रदेशमा देखाइदिन्छ, माथि केन्द्रमा केही दिनमा देखाइदिन्छ, अनि चाहिँ हिसाब किताब हुन्छ होइन?
होइन होइन, घात गर्नलाई त होइन, त्यो त योजना होइन होइन, ठिक छ ठिक छ, हिसाब किताब गरौँ न, छोडेर जाउँ न, हामीले त भनेकै छौँ।
अनि चाहिँ हिसाब किताब 10-15 जना रहेछन् कि कति रहेछ त्यो हुन्छ। त्यतातिर जाने हो भने होइन, त्यतातिर जाने हो भने त्यो हिसाब किताब क्लियर हुन्छ।
अनि कता जानु भएको छ तपाईँहरू? जाने तपाईँहरू चाहिँ जानु चाहिँ
कसैले
उहाँहरू त अब च्यालेन्ज गर्दै हुनुहुन्छ,
कता जानु भएको छ?
होइन,
अनि हामीले भनिरहेका छौँ
तपाईँहरूलाई च्यालेन्ज गर्दै हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ प्रधानमन्त्रीका विरुद्ध व्हिप भन्दा बाहिर जाने,
कसैले चाहिँ युद्धको फायरिङ खोल्छ भने त्यो जवाबी फायरिङ आउँछ
होइन,
फ्लोर क्रस गर्छौँ हामी भनेर
है।
ल गरेर हेरे भयो नि त, गरेर हेरे भयो नि,
उहाँहरू खुल्लम खुल्ला भन्दै हुनुहुन्छ, खुल्लम खुल्ला कारबाही हामीलाई
त्यसैले अब फेरि
त्यसपछिको परिणाम होइन, त्यसपछिको परिणाम त उहाँहरूले बेहोर्नुहुन्छ नि त।
स्वीकार्य छ।
अब नवराजी सुन्नुहोस्, अब केन्द्रीय सङ्घ सरकारमा के हुन्छ?
गरेर हेरे भयो नि जनताले।
अब अल्पमतको चाहिँ तपाईँको नेपाली काङ्ग्रेस होइन, त्यसपछि चाहिँ तपाईँको सजपा माओवादी मिल्ने बित्तिकै फेरि संसद भङ्ग गर्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूले।
यस्तो यस्तो यो दिवा सपना तपाईँले होइन होइन, उहाँहरू आज सरकारको अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएको छैन, समर्थन दिएकाले फिर्ता लिन सक्नु भएको छैन, सरकार ढाल्ने सपना देख्दै हुनुहुन्छ कि उहाँहरू?
किन भङ्ग गर्नुहुन्छ भने हामी त राष्ट्रको हितमा, देशको हितमा, स्थिर सरकारको निम्ति भन्नुहुन्छ होइन। त्यसैले यस्ता चाहिँ गलत कुराहरू गरेर भरम छरेर अहिलेको 21 शताब्दीका जनता भरम छरेर विश्वास गर्नेवाला छैनन्।
होइन, उहाँहरू आज अविश्वासको प्रस्ताव ल्याउने ठाउँमा हुनुहुन्न, उहाँहरू आज दिएको समर्थन फिर्ता लिने ठाउँमा हुनुहुन्न, अझ उहाँहरू सरकार ढाल्ने सपना देख्दै हुनुहुन्छ। यो देशको नेतृत्व गर्ने फेरि सपना देख्दै हुनुहुन्छ। यो सबै भ्रम हुन्। कमरेड, भ्रमबाट मुक्त भइदिनुहोस्।
हामीलाई यो देशको सरकारको नेतृत्व गर्न आवश्यक होइन।
त्यही त मैले अघि जोडेँ एकैछिन, जस्तो मैले अहिले पनि भन्छु, तपाईँहरूको अहिले मकसद के हो, तपाईँहरूको उद्देश्य के हो? पार्टीभित्र गएर बस्ने या चाहिँ अलग समानान्तर कमिटी बनाएर नेकपा एमालेको सूर्य चिन्ह र नेकपा एमाले लग्ने, तपाईँहरूको के हो खास भन्ने न आज?
सही कुरा गर्नुभयो हो, तपाईँले सही क्वेसन गर्नुभयो नवराजजी। अहिलेको हाम्रो उद्देश्य के हो भने माओवादी केन्द्र त गयो गयो, अब तत्कालीन हाम्रो जुन नेकपा होइन सुन्नुहोस्, त्यस्तो होइन, तत्कालीन जुन नेकपा एमाले पार्टी छ नि, यो एमाले पार्टीलाई देशैभरि एकता बनाएर दृढ एकमुष्ट पार्टी बनाएर, यहाँ कुनै चाहिँ तपाईँको गुट उपगुट बनाएर होइन, सङ्लो एउटा पार्टी बनाएर हिजो नवौँ महाधिवेशनभन्दा अगाडि जस्तो पार्टी थियो त्यो पार्टी जस्तो एक ढिक्का बनाएर यो देशको समृद्धि गर्ने, यो देशको विकास गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई टुटेफुटेका आन्दोलनलाई बढी जोड्ने र नेपालमा एउटा कम्युनिस्टको एउटा त्यो होइन हाम्रो, त्यो हाम्रो उद्देश्य होइन।
अब हामी पनि जान्छौँ कि भनेर डर। ठुलो एमालेको हिस्सा लगेर चाहिँ नेकपा माओवादीसँग मिलाउने। त्यही बाहिर दुईटा कुरा छन्, मलाई खण्डन गरिदिनुहोस् है, यो बडो महत्त्वपूर्ण तपाईँलाई चाहिँ समय पनि छ।
हजुर हजुर,
आज मान्छेले के भन्छन् भने या त यिनीहरूको हैसियत 2054 सालपछि जसरी चाहिँ वामदेवहरू छुटे, त्यस्तै अवस्थामा पुग्छन्, यिनी फेरि फर्किन्छन्, यिनको हैसियत त्यही हो भन्छन्। एउटा कुरा। दोस्रो कुरो, एउटा ठुलो समूह लग्ने र तपाईँहरू नेकपा माओवादी केन्द्रसँग मिल्ने तर्खरमा हुनुहुन्छ, के हो खास, कसरी बुझ्ने हामीले?
अहिले हाम्रो मुख्य उद्देश्य भनेको हामीले फागुन 28 गतेको निर्णयमा यदि कमरेड केपी ओली फर्कनुभयो र त्यहाँ सहमति भयो भने हामी सिङ्गो नेकपा एमाले पार्टी बनाएर अगाडि बढ्छौँ। यदि होइन, अहिलेको जस्तै सबै ठाउँमा कारवाही गर्दै जाँदै ठेल्दै ठेल्दै जाने, कुनै पनि हाम्रा कुराहरू सुनवाई हुँदैन भने त्यसपछि कसैले चाहिँ आत्मसमर्पण गरेर म्याउ गरेर त्यहाँ चाहिँ तपाईँको जाँदैन, होइन?
भने नयाँ पार्टी खोल्ने तपाईँहरू,
त्यसको लागि आवश्यकता अनुसार समय परिस्थिति जे हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। तर
अनि आउँदो चुनावमा तपाईँहरूको हैसियत के हुन्छ त त्यसो भए?
आउँदो चुनावमा हैसियत के हुन्छ भनेर अहिले भन्न सकिँदैन, तर म यति मात्र भन्न सक्छु।
तर सूर्य चुनाव बिनाको त तपाईँहरूको त अस्तित्व छैन भन्छन् मान्छेले।
तर यहाँ सुन्नु, म यति मात्र भन्छु, अहिलेको यो नेकपादेखि नेकपा एमालेसम्म भनौँ, यो जुन हाम्रा अन्तरसङ्घर्षहरू, यी समस्याहरू, यी विवादहरू जनताका बिचमा छताछुल्ल जुन भएका छन् नि, यसको कारणले गर्दा कसैले सोचेको बेला यहाँ दुई तिहाई बहुमत ल्याउँछु, कसैले भन्ने गरेका छन् 120 सिट म ल्याएर जितेर छान्छु भने यी कसैले पनि यो परिकल्पना नगरे हुन्छ, अर्को नयाँ शक्ति आउँछ।
हो,
किनभने नेपाली जनताहरू परिवर्तनशील छन्। म नेकपा एमाले पार्टीको कार्यकर्ता भए पनि मैले जनताको बिचमा सत्य बोल्नुपर्ने हुन्छ।
तपाईँहरू चारैतिरबाट जसरी भए पनि अहिले ओलीलाई चाहिँ तपाईँहरू सबक सिकाउने पक्षमा हुनुहुन्छ त्यसो भए।
होइन, ओलीलाई ओली सुदृढ हुनैपर्छ, ओली सुदृढ हुनैपर्छ। ओलीले आफ्ना गल्ती कमजोरीहरू करेक्सन गरेर यो पार्टीलाई
रामजी, अब
हजुर हजुर,
एकता गर्नै पर्छ, यो पार्टी मिलाउनै पर्छ।
तपाईँहरूलाई के लाग्छ, उहाँहरूको चाहिँ क्रियाकलाप या तपाईँहरूले गरेको क्रियाकलापले पार्टी विभाजनको एउटा सिरा चाहिँ कोरिसकेका जस्तो देखिन्छ, एउटा चिरा भइसकेको छ। यस्तो परिस्थितिमा उहाँहरू भनिरहनु भएको छ प्रधानमन्त्रीज्यू सचिनु पर्यो, हामी नेकपा एमालेलाई नै एकताबद्ध बनाएर लग्न चाहन्छौँ भनिरहनु भएको छ। यो कति सम्भव देख्नुहुन्छ तपाईँ अब?
ठिक हो तपाईँले भनेका कुराहरू। जस्तो हामी पार्टी एकताकै पक्षमा छौँ, हाम्रो पार्टी सिङ्गो कम्युनिस्ट आन्दोलनको एकताकै पक्षमा छौँ। त्यसकारण त प्रधानमन्त्रीले, पार्टी अध्यक्षले यो कम्युनिस्ट आन्दोलनलाई सुदृढ कम्युनिस्ट आन्दोलनको रूपमा विकास गरेर अगाडि लानुभयो। आफूले के पाउला भनेर आफ्ना भएका बहुमतहरू पनि गुमाएर उहाँले सबै चिजहरू, सबै नेतालाई उहाँले भने जस्तै समूहगत रूपमा भागबन्डा धेरै जानुभयो। र जब यो कम्युनिस्ट आन्दोलनभित्र देखिएका केही षड्यन्त्रहरू, के यो आन्दोलनलाई सखाप पार्न विसर्जनतिर लान देखिएका भित्रभित्रका षड्यन्त्रहरू थिए नि, ती षड्यन्त्रहरू देखिन थालेपछि यसको रेस्क्युको चरणमा आज कमरेड केपी ओली जानुभएको छ। उहाँले भन्नुभएको छ, सिङ्गो कम्युनिस्ट आन्दोलनले भनेको छ, सिङ्गो नेपाली जनताले भनेको छ, राजनीतिको शुद्धिकरणको अभियानको रूपमा यो वर्षलाई हामी चलाउँ। यो 2078 साल अथवा यो 2021 साल, सन् 2021 साललाई राजनीतिको एउटा ट्र्याकमा ल्याउँ। राजनीति हामीले हिजो जनताको माझ जाँदा पनि हामीले स्थिर सरकारको माग लिएर गएका थियौँ, त्यो हामीले दिन सकेनौँ। कसका कारणले त आज आम जनताले बुझेकै छन् कसका कारणले भन्ने कुरा। 2.5 वर्ष भएको छैन, 2 वर्ष नहुँदै यो सरकार ढाल्न खेल सुरु हुन्छ। सरकार गठनकै प्रक्रियादेखि खेल सुरु भएको छ। प्रचण्डजी पत्र लिएर मलाई प्रधानमन्त्री बनाइदेऊ भन्दै त्यतिखेर पनि विभिन्न जोड घटाउ गर्दै हिँड्नु भएकै थियो। सरकार गठनदेखि नै 2 वर्ष नपुग्दै र आज आइपुग्दा त 4 वर्ष 3 वर्षको पिरियडमा आइपुग्दा त यो दुर्घटनाको स्थितिमा पुगिसकेको छ। तपाईँले भन्नु अब के होला त?
हो,
मैले फेरि पनि भने आज विभिन्न सर्वेक्षणहरू हेरौँ न, हामी त कम्तीमा यो टेक्नोलोजीलाई, यो तपाईँको चाहिँ सामाजिक सञ्जाललाई बुझ्छौँ नि त। हेरौँ न, सम्मान्य प्रधानमन्त्रीले बोलेका अभिव्यक्तिहरू, अरू नेताले बोलेका लाइभमा बोलेका अभिव्यक्तिहरू, तलका कमेन्टहरू, लाइकहरू, सेयरहरू हामी हेर्न सक्छौँ नि त। जनता कहाँनिर छन्? पछिल्लो जेनेरेसन झन् के राजनीतिप्रति उसको चासो नै छैन? के चासो छ भने केपी ओली केपी बासँगै छ, केपी बासँगै छ होइन?
या त केपी बा, केपी बा हो।
बा, मैले बा भनिदिँदैमा बा आम रूपमा तपाईँले बा भनेको होइन, उहाँले बा भनेको होइन, सबैको भावना मनदेखि आएको बा हो नि, श्रद्धाले आएको बा हो नि, हाम्रा लागि केही गरिदिएको अभिभावकको रूपमा लिएको बा हो नि त। यहाँ त बाको विरुद्ध विषयमा वकालत हुन्छ बाबा, यो त कति गलत छ।
न तपाईँहरूलाई यस्तो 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 परिस्थितिमा अब माधव कुमार नेपाल, झलनाथ खनाल समूहहरू पार्टीभित्र आउने सम्भावना छ कि छैन? मैले अझ फेरि एकपटक दोहोऱ्याएँ तपाईँलाई।
समूह त्यसलाई फेरि पनि नभनौँ, व्यक्ति भनौँ भन्छु म त।
ल उहाँहरूले त समूह बनाइसक्नुभयो, युवा सङ्घमा समानान्तर कमिटी हेर्नुहोस्, नरेश साईलाई बनाइसक्नुभयो होइन, त्यसपछि गएर सुदेश पराजुलीलाई उहाँहरूले तपाईँको अनायासोबी बनाइसक्यो, महिला सङ्घ समानान्तर बनाइसक्नुभयो, उहाँहरूले
होइन होइन, कहाँनिर कसले मान्ने त? उहाँहरूले मानेर त हुन्छ। हामीले कहाँ मान्छौँ? पार्टीले कहाँ मान्छ? कुन पार्टीले मान्छ उहाँको? होइन होइन, कुन पार्टीले मानेको छ? कुन पार्टीले मानेको छ उहाँहरूको? त्यो त क्लबले संरचना पार्टीभित्रको त्यो उसमा पर्छ र विधानले मान्यता दिन्छ र त्यो संरचनालाई पार्टीको कुनै पनि अङ्गले मान्यता दिन्छ र विग्रह ल्याउन?
संरचना बनाइसक्नुभयो त उहाँहरूले टक्क पारेर। किन गरिरहनु भएको छ त यस्तो उहाँहरू?
यो त उहाँहरू स्वचालित रूपमा
कसका कारणले विग्रह आइरहेछ त? यो समीक्षा गर्ने होइन त?
कसका कारणले? आफ्नो भित्रका मनोकुण्ठाका कारणले। यो त प्रश्न छ नि।
खैर ठिक छ, तपाईँहरूको पार्टी एक होस्। अन्त्यमा म सिर्फ एक एक दुई दुई मिनट मात्रै लिन्छु, विशेष गरी अहिले चर्चाको विषय पनि छ, एमसीसीको विषय लगायत छ। देश कतातिर जान्छ जस्तो लाग्छ रामजीजी तपाईँलाई? म सोध्छु के लाग्छ अब फ्युचर के लाग्छ तपाईँलाई?
तपाईँले होइन, यो त के हो भने फेरि पनि यो जनताको म्यान्डेट अनुसार नै मुलुक चल्नुपर्छ। यो जनताले चुनिएका नेताहरूबाटै यो मुलुक सञ्चालन हुने हो। भोलि कुन पार्टीले नेतृत्व गर्ला त्यो भोलिको कुरा हो। तर मेरो दावा के छ भने जनतासँग आजको इतिहाससम्म कोही जोडिएको छ भने केपी ओली जोडिएको छ, फेरि पनि यो मुलुकको नेतृत्व केपी ओलीले गर्नुहुन्छ।
कतातिर जान्छ अब, के हुन्छ
अब जाने के हो भने आज हामीले हेर्छौँ नि 3 वर्षमा यो मुलुक र अगाडिका लामो समय बहुदल आएकै तपाईँको 30 वर्ष भइसक्यो। यो लामो समयको विकासको चरणहरू हेर्दा
भने प्रधानमन्त्रीको नेतृत्व भएन भने देश भड्खालोमा जान्छ भन्ने तपाईँहरूको विश्लेषण हो?
त्यो त किनभने देखिहाल्यो नि, विभिन्न योजनाहरू बाह्य योजनाहरूबाट यो मुलुकलाई कसरी डिफ्युज गर्न सकिन्छ, यो मुलुकलाई कसरी बर्बाद पार्न सकिन्छ भनेर आज केही पश्चिमाहरू होलान्, केही उत्तरतिरका होलान्, केही दक्षिणतिरका होलान्, कहाँ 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 कहाँबाट जोडिएर एउटा योजना बनाएर संयुक्त रूपमा बसेर बैठकहरू बसेर विभिन्न व्यापारीका घरमा बसेका भिडियोहरू त हामीले पनि देखिरहेछौँ नि त। भनेपछि के हो भने यो मुलुकलाई दुर्घटनाको गतिमै लाने, अस्थिरतातिरै लाने उहाँहरूको योजना छ।
भने केपी ओलीकै नेतृत्व अझको आवश्यकता हो।
अबको आवश्यकता फेरि पनि आवश्यकता केपी ओलीकै हो।
ल अन्त्यमा यही प्रश्न मैले तपाईँलाई राखेँ, देश कतातिर जान्छ होला, के हुन्छ होला देशको भविष्य, तपाईँले के हेरिरहनु भएको छ?
देशको अवस्था त अहिले यही तालमा गयो भने तपाईँलाई थाहा छ नि, बेला बेलादेखि एमसीसी पास गर्न निकै रणनीति गर्यो, तर पार्टीभित्र निकै चाहिँ तपाईँको जो राष्ट्रवादी नेताहरू, जो तपाईँको देशभक्ति नेताहरू हुनुहुन्थ्यो, उहाँले निकै रोक्नुभयो। त्यसलाई तपाईँको एमसीसीको क्वेसनमा म आउन चाहन्छु। अघि एमसीसीमा तपाईँले के भन्नुभएको थियो भनेदेखि एमसीसी पास गर्नका लागि अहिले फेरि चाहिँ हाम्रो पार्टीको अध्यक्ष अथवा सम्माननीय प्रधानमन्त्रीज्यू एकदम कसेर लाग्नु भएको छ, सभामुखज्यूले डिस्टर्ब गर्नुभएको छ, उहाँलाई अब केही न केही हामी एक्सनमा अगाडि बढ्छौँ भनिसक्नु भएको छ। हामीले बेला बेला सुनिरहेका छौँ। यो एमसीसी पास गर्ने कि नगर्ने भन्ने कुरा यो विवाद निकै लामो समयदेखि चलिरहेको हो।
हो,
त्यसको लागि हाम्रो पार्टीभित्र एउटा कार्यदल पनि बनाइएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भीम रावल र प्रदीप ग्यावली तीनजनाको कार्यदलले त्यहाँ चाहिँ तपाईँको सुझावहरू पनि दिइसकेको थियो। यसलाई करेक्सन गरेर चाहिँ एमसीसी पास गरौँ, पार्टीभित्र छलफल गरौँ भनेर पास गरौँ भनेको थियो।
पार्टीभित्र छलफल गरौँ, आवश्यकता अनुसारको लगाउँ। हो,
तर अहिले फेरि जस्ताको तस्तै एमसीसी पास गर्ने एउटा रणनीतिमा उनीहरू जाँदै हुनुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यो वैदेशिक कुनै हस्तक्षेपबाट आफ्ना स्वार्थहरूलाई पुरा गर्नका लागि एमसीसी पास गरिदिने, भारतसँग कुनै चाहिँ नयाँ सम्झौता गरिदिने र आफ्नो कुर्सी लम्ब्याइदिने। त्यसैले चाहिँ नेपालको स्वाधीनतामाथि, नेपालको राष्ट्रियतामाथि, नेपाली जनताको हकहितका विरुद्धमा कतै हाम्रो देश अहिले जाँदै त छैन, कतै नेपालको लोकतन्त्रमाथि खतराको प्रभाव त देखिँदै छैन, कतै नेपालको गणतन्त्रलाई खतम पार्ने दिशातिर जाँदै छैन भन्ने कुरा अहिले बडा गम्भीर छ।
त्यही त यो आरोप तपाईँहरूलाई लगाइरहनु भएको छ उहाँहरूले, यो देश आज भड्खालोमा हाल्दै हुनुहुन्छ।
हेर्नुहोस्, बडा गम्भीर छ एकदमै।
हो,
किनभनेदेखि हेर्नुहोस्, कहिले संसद विघटन हुन्छन्, कहिले चाहिँ संसद अपहरण हुन्छन्, कहिले चाहिँ तपाईँको अझ फेरि संसद विघटनको प्रक्रियामा जाँदैछ होइन।
तपाईँहरूको पार्टी फुट्यो।
भर्खर चाहिँ तपाईँको अब नेकपा टुटफुट भयो, नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटको दिशातिर गयो। अब उहाँहरू त दुई चारजना भन्नुहुन्छ, तर हेक्का रहोस् 1000 भोटले 38 जना काङ्ग्रेसका सांसदहरू हारेका छन्। हामी 38 जना सांसदहरूले 1000 भोट मात्रै बढी पाएर हामीले जितेका हौँ।
हो,
त्यसैले यहाँ कुनै घमण्डको कुरा होइन, यो यथार्थ कुरामा जानुपर्छ। 54 सालमा तत्कालीन माले फुट्दाखेरि नेकपा एमालेमा कति धक्का लाग्यो होला, वामदेव गौतमले एक भोट जितेन होलान्, एक सिट जितेनन् होलान्, अहिले पनि होलान्, माधव नेपालले अथवा एक सिट नजित्लान् अथवा ओलीले एक सिट नजित्लान्, तर त्यतिखेरको नेपालको परिवेश के हुने, नेपालको राजनीति के हुने, हामी 60 वर्षदेखि 70 वर्षदेखि।
देशप्रति चिन्तित हुनुहोस्, हामी चाहन्छौँ देशलाई बचाउनुहोस्। तपाईँहरू भने युवा पुस्ताको नेताहरू हुन्छ, पार्टीलाई सही र भनौँ न सही ट्र्याकमा ल्याउन र भनौँ उचित समयमा चाहिँ तपाईँहरू पनि दबाब सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। म यहाँहरू दुवैजनालाई यो प्यानलमा यो डिबेटमा आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद नवराजजी। मैले एउटा सानो कुरा चाहिँ जोड्नै पर्ने भयो। जब विकासका कुराहरू हुन्छन्, जब यो मुलुकका विकासका कुराहरू हुन्छन्, उहाँहरू अनावश्यक रूपमा राष्ट्रियता भन्दै विभिन्न ऊहरू आरोपहरू थोपर्न चाहनुहुन्छ कि आज हामी पूर्व पश्चिम रेलमार्गको बजेट कसले दियो त्यो हेर्दैनौँ, यता बर्दिवासको बजेट कसले दियो त्यो हेर्दैनौँ, गाडी गुडाइरहेका छौँ।
भने एमसीसी ठिक छ।
एमसीसी राष्ट्रिय हितको पक्षमा छ तपाईँ भन्न सक्नुहुन्छ?
होइन होइन, गलत कहाँनिर छ मलाई त्यति मात्र। अब यसको डिबेट फेरि लामो होला।
तपाईँ एमसीसीको राष्ट्रिय हितको पक्षमा छ भने तपाईँ भन्न सक्नुहुन्छ?
होइन होइन, ए सर, ए सर, ए सर, किन थाहा छैन?
त्यसका धारा उपधाराहरू तपाईँलाई थाहा छ कि छैन? एमसीसीको
म एमसीसी पुरै अध्ययन गरेको छु यसको विषयमा। हामी फेरि पनि यही एमसीसी टपिक्समा म उहाँसँग राम्रैसँगले बहस गर्न चाहन्छु।
त्यसो भए नेपालको हेर्नुहोस्, नेपालको कानुनहरू अमेरिकाको एमसीसीसँग सम्झौतामा बाजिएमा त्यो नेपालको संविधानभन्दा माथि लागू हुने छ भनेको छ।
ए सर, तपाईँहरूले कहाँ त्यसो भनेको छ, कहाँ भनेको छ?
त्यो नेपालको राष्ट्रिय हितको पक्षमा हो।
त्यो मात्रै हो र, त्यो मात्रै हो र, धाराको कुरा छोडिदिनुहोस्, त्यो मात्रै हो र।
कहाँ भनेको छ म तपाईँलाई भनिदिउँ धारा कति, तपाईँलाई म भनिदिउँ
कुनै प्रोजेक्टलाई उसको प्रोजेक्ट लन्च भइसकेपछि सुन्नुहोस् न, होइन पुरा पढ्नुहोस्, पुरा पढ्नुहोस्, यो तपाईँले लेखेको नल्याउनुहोस् न, तपाईँले लेखेको नल्याउनुहोस्, सुन्नुहोस्, होइन उहाँले निकालिदिनुहुन्छ, उहाँले निकालिदिनुहुन्छ सम्झौताको
धारा 7 को दफा 7 को कमा भनिएको छ होइन। हे सुन्नुहोस्, धारा 7 को दफा 7 को कमा के भनिएको छ भने एमसीसी संहिता, मैले लेखेको होइन यो एमसीसी संहिताको पक्षमा लेखेको हो,
अब यो एमसीसी को सवालमा
धारा 7। त्यसकारण
त्यो मैले लेख्ने
रहेर फेरि
हामी बहस
मैले बोल्ने
एकपटकलाई गरौँला, म फेरि
गरौँला,
कुराहरू होइन।
गरौँला।
हामी बहस गरौँला,
त्यसैले
खास गरी यो
सुन्नुहोस्, होइन होइन
एमसीसी नेपालको राष्ट्रिय हित विपरीत छ
देशको जनताको हितमा छ
होइन,
होइन।
भने यसलाई आवश्यकता अनुसार ल्याउँ, यदि देश र जनताप्रति छैन भने यसलाई नल्याउँ।
जब हामी छैन भने यसलाई नल्याउँ, तर छलफलमा त ल्याउन, संसदको छलफलमा
यस, धेरै धेरै
यो
ल्याउन नदिने
धन्यवाद छ
सयौँ पटक छलफल भइसक्यो, हाम्रो पार्टीका नेताहरूले चाहिँ कार्यदल बनाएर रिपोर्ट बुझाइसकेको छ।
कहाँ भयो? संसदमा कहाँनिर छलफल भयो? होइन, पार्टीले रिपोर्ट, उहाँहरू यही
यो एमसीसी नेपालको पक्षमा छैन,
होइन,
भ्रममा हुनुहुन्छ,
नेपाली जनताको पक्षमा छैन, यो राष्ट्रिय हित विपरीत छ
यो संशोधन गरेर जाउँ भन्ने त प्रस्ताव गरेको हो नि त।
होइन संसदमा त लानु पर्यो नि,
होइन। संशोधन गरेर यसका केही गलत जुन बुँदाहरू छन् ती बुँदाहरूलाई करेक्सन गरेर पास गर्न सकिन्छ।
संसदमा छलफलमा लानु परेन। उहाँहरू सभामुखलाई भन्दै हुनुहुन्छ नले, विकास त उहाँहरू चाहँदै चाहनुहुन्न, विकास त उहाँहरू ल्याउनै चाहनुहुन्न।
एमसीसीको 55 अर्बले विकास हुन्छ
हामी
होइन, उहाँहरू एमसिसीलाई के भन्नुहुन्छ, इन्डो पेसिफिकसँग जोड्नुहुन्छ, तर यो बिल्कुल गलत कुरा हो।
त? हो।
इन्डो पेसिफिक 2001मा
तपाईँलाई थाहा छ बिआरआईको चाइनाले 62-63 करोड दिँदाखेरि नेपालको सदनबाट पास नगर्नुपर्ने, अमेरिकाको चाहिँ जाब 55 अरब ल्याउँदाखेरि संसदबाट पास गर्नुपर्ने, यसको रहस्य के छ?
होइन होइन, किन त्यो मात्रै गरेका छौँ हामीले र अरू कुरा छैन, अरू कुरा छैनन्, अरू प्रोजेक्टहरू छैनन्।
होइन, यसको रहस्य के छ? 63 अरब भनेको त 55 अरब भन्दा त ठुलो होला नि त।
सुन्नुहोस् न, होइन होइन, अरू प्रोजेक्टहरू छैनन्।
त्यसैले चाहिँ तपाईँको यस्तो चाहिँ जनतालाई भरम दिने कुराहरू हामीले छरेर हामीले बेकुफी बनाउनु जरुरी छैन।
तपाईँहरू होइन होइन, सुन्नुहोस् न, जब हेर्नुहोस्, यति लामो ट्रान्समिसन लाइन, यति लामो ट्रान्समिसन लाइन हाम्रो जस्तो इकोनोमी भएको देशले समयभित्र पुरा गर्नका लागि, अघि उहाँ भन्दै हुनुहुन्छ 30 वर्ष लाग्यो यो प्रोजेक्ट, तर यो त बाध्यकारी संसदले पास गरेपछि के हो भने 5 वर्षभित्र पुरा गर्नुपर्छ भनिएको छ नि त,
हामी देशको चाहिँ विकासको पक्षमा छौँ, देशको समृद्धिको पक्षमा छौँ, देशको राष्ट्रताको पक्षमा छौँ।
खस यो खैर यो विषयलाई आगामी दिनमा फेरि चर्चा गरौँला।
होइन? त्यसकारण पनि धन्यवाद,
आजलाई म धेरै धेरै
Okay, thank you.
धन्यवाद, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद दिन चाहन्छु। Thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम सार्वजनिक बहस प्यानल डिस्कसमा हामीले विशेष गरी पछिल्लो समयको देशको राजनीतिसँगै केही महत्त्वपूर्ण विषय र विशेष गरी नेकपा एमाले भित्रको यो अन्तरसङ्घर्षमा युवा पुस्ताका नेताहरूले के बुझिरहेका छन्, के बितिरहेको छ र यो पार्टीप्रति उहाँहरू कति चिन्तित हुनुहुन्छ सवालमा रहेर आज विशेष गरी बहस गऱ्यौँ। कार्यक्रममा आजको अतिथि हुनुहुन्थ्यो हामीसँग नेकपा एमाले ओली पक्षधर, विशेष गरी संस्थापन पक्षधर मानिने नेता, युवा नेता हामीसँग हुनुहुन्थ्यो रामजी सापकोटा र त्यसै गरी माधव पक्षधर मानिने माधव कुमार नेपाल, झलनाथ खनाल समूह पक्षधर मानिने नेकपा एमालेकै नेता शङ्कर भण्डारीसँग आजको विशेष अङ्कमा कुराकानी गऱ्यौँ। कार्यक्रमका अतिथिसँगै आजको कार्यक्रमका इन्टायर टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।